फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूका गतिविधि बढेका छन्। निर्वाचन आयोगले तोकेको कार्यक्रम अनुसार दलहरूले आफ्ना गतिविधि गरिरहेका छन्। मतदाता भेट्ने, नागरिक भेट्ने र आफ्ना दल केन्द्रित कार्यक्रमहरू गर्ने दलहरूले कार्यक्रम गरिरहेका छन्। कतिपय दलहरूले प्रधानमन्त्री केन्द्रित भएर छलफल र आमसभा कार्यक्रमहरू गरिरहेका छन् भने कतिपय दल प्रतिनिधि सभा निर्वाचन क्षेत्रका आधारमा आफ्ना गतिविधि बढाइरहेका छन्। फागुन 21 को मिति नजिकै जाँदा दलहरू र नागरिकमा पनि निर्वाचनलाई लिएर उत्साह बढ्दैछ। हामीले अघिल्लो सातादेखि सरोकारमा निर्वाचन केन्द्रित छलफल बढाइरहेका छौँ। आजको सरोकारमा हामी भक्तपुर क्षेत्र नम्बर 2 केन्द्रित रहनेछौँ। नमस्कार, मेरो नाम डिपी उपाध्याय। आजको सरोकारमा यहाँलाई स्वागत छ। भक्तपुर क्षेत्र नम्बर 2 सहरको मध्यभाग, खास गरी काठमाडौँ उपत्यकामा पछिल्लो समय सबैभन्दा बढी जनघनत्व बढ्दै गएको क्षेत्र हो भक्तपुर क्षेत्र नम्बर 2। जति सहर भव्य छ त्यति नै त्यसभित्रका समस्या छन्, बहुआयामिक दृष्टिकोण छन्, विकासका आयाम प्रतीक्षारत छन् र सहरसँगै बढेका समस्याहरू पनि छन्। त्यसमा उम्मेद्वारहरूका धारणा, दृष्टिकोण आजको सरोकारमा प्रस्तुत गर्नेछौँ र आजको सरोकार भक्तपुर क्षेत्र नम्बर 2 केन्द्रित रहनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार अन्तिम समयमा कार्यक्रममा सहभागी हुन सक्नु भएन भने त्यसबाहेक तीनवटा राजनीतिक दलका प्रतिनिधि आजको सरोकारमा छलफलमा सहभागी हुनुहुनेछ। नेकपा एमालेका महेश बस्नेत, नेपाली कङ्ग्रेसका कवीर राणा र नेपाली कम्युनिस्ट पार्टीका रामप्रसाद सापकोटा दीपशिखा आजको सरोकारमा अतिथिका रूपमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई सरोकारमा स्वागत छ।
धन्यवाद।
धन्यवाद।
यो निर्वाचन विशेष सरोकार भएकोले केही नियमहरू बनाएका छौँ। निर्वाचन आयोगले तय गरेका र केही प्रचलित कानुनले निर्देशित गर्ने कुराहरूलाई यो अङ्कमा हामी अक्षरशः पालना गर्नेछौँ। ती म सुरुमा तपाईँलाई जानकारी गराउँछु। निर्वाचन आयोगले तोकेअनुसार, निर्वाचन आयोगले भनेअनुसारको आचार संहिताको हामी प्रस्तोताको रूपमा म कार्यक्रममा सहभागी र भक्तपुर 2 को उम्मेद्वारका हिसाबले तपाईँहरू तिनैजना पूर्ण रूपमा पालना गर्नुपर्नेछ, हामी गर्नेछौँ। त्यसका अलावा व्यक्तिगत रूपमा पुष्टि नभएका आरोपको तपाईँहरूले बोल्नुभयो, कार्यक्रमको दौरानमा आफ्ना कुरा राख्नुभयो भने पनि त्यसलाई हामी सम्पादन गर्नेछौँ। त्यसका साथसाथै प्रचलित कानुनको बरखिलाफ वा व्यक्तिगत आरोप टिप्पणी जसले निर्वाचनको आचार संहिता वा निर्वाचनका गतिविधिलाई असर गर्न सक्छ, तिनलाई पनि हामी सम्पादन गर्नेछौँ। निर्वाचनको आचार संहिता पालना गर्नमा तपाईँहरू तिनैजना प्रतिबद्धता हुनुहुन्छ भन्ने विश्वास छ। व्यक्तिगत रूपमा प्रस्तुतामा म पनि छु। अब अगाडि बढाउँ कार्यक्रमलाई। हामीले सिटदेखि बोल्ने क्रमसम्मको गोला प्रथाद्वारा तय गरेका छौँ, ताकि कुनै सिट कसैलाई रोजेर प्राप्त नहोस् भन्ने हिसाबले त्यसै अनुसार तपाईँहरू बसिरहनु भएको छ सिट अनुसार। बोल्ने क्रममा हामीले गोला प्रथा गरे अनुसार दीपशिखाजीको 1 नम्बरमा थियो, 2 नम्बरमा कवीरजी र 3 नम्बरमा महेशजीको थियो। अब कार्यक्रमलाई अगाडि बढाउँ। तपाईँहरू तिनैजनाको निर्वाचन आचार संहिता पालना गर्ने प्रतिबद्धतासहित हुन्छ।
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 हामीले गोला प्रथा गरेका छौँ, त्यही अनुसार सिट र बोल्ने क्रम छ। सुरुमा तपाईँहरूलाई कुनै पनि प्रश्नका लागि 2 मिनटको समय दिइनेछ। 2 मिनटभित्र बोल्नुपर्नेछ, किनकि कसैले बढी र कसैले कम समय प्राप्त नगरोस्। त्यसमा तपाईँका बोल्ने क्रमहरू वा आफ्ना विषयहरू बाँकी रहेको तपाईँहरूले ठान्नुभएमा अर्को प्रश्नमा आफ्नो समय लिन सक्नुहुनेछ। त्यसका लागि पनि निर्धारित समय नै तय गरिएको छ। परिचयबाट सुरु गर्छु। बोल्ने क्रमअनुसार आफ्नो परिचय आफै दिन पर्नेछ कार्यक्रममा। दीपशिखाजीको बोल्ने क्रममा 1 नम्बरमा थियो, कवीरजीको 2 नम्बरमा र महेशजीको 3 नम्बरमा। म दीपशिखाजीबाट सुरु गर्न चाहन्छु। आफ्नो परिचयसहित तपाईँको भक्तपुर 2 मा उम्मेदवारी किन भनेर 2 मिनट तपाईँका लागि समय सुरु।
नमस्कार, म रामप्रसाद सापकोटा दीपशिखा, भक्तपुर मध्यपुर ठिमी नगरपालिका वडा नम्बर 3 गट्ठाघरमा बस्छु। म मेरो राजनीतिक यात्रा 16 वर्षको उमेरमा सुरु भएको हो र अहिले म नेपाली कम्युनिस्ट पार्टीबाट भक्तपुर सङ्घीय निर्वाचन क्षेत्र 2 को उम्मेदवारको रूपमा उम्मेदवारी दर्ता गरेको छु। 16 वर्षदेखि अहिले 45 वर्षको हुँदासम्म यो उम्मेदवारी मेरो पहिलो पटक हो। 3 दशक लामो राजनीतिक यात्रामा मैले उम्मेदवारी दर्ता मात्रै पहिलोचोटि गर्दै छैन। मैले राज्यका कुनै पनि निकाय अथवा अङ्गहरूमा मैले चासो राखेको छैन र सहभागिता मेरो छैन। म विशुद्ध सामाजिक रूपमा, राजनीतिक रूपमा मात्रै काम गरिराखेको छु। केही सामाजिक अभियानहरूमा पनि मेरो सहभागिता छ। रुचिका हिसाबले राजनीतिको अलावा मैले साहित्यिक लेखन क्षेत्रमा पनि काम गर्छु, रुचि छ। दुईवटा पुस्तकहरू प्रकाशित छन्।
एउटा रात फुलेको याम उपन्यास प्रकाशित छ भने अर्को संसार फेरि रचिनेछ भन्ने कविता सङ्ग्रह प्रकाशित छ। Thank you.
नमस्कार, जय नेपाल। म कवीर राणा, साबिक बालकोट गाविस, हाल सूर्यविनायक नगरपालिका वडा नम्बर 3 मा स्थायी बासिन्दा हुँ। म 36 सालको विद्यार्थी आन्दोलन 12 वर्षको उमेरमा नेवी सङ्घको सदस्य हुँदै हाल म नेपाली काङ्ग्रेस भक्तपुरको वरिष्ठ जिल्ला सदस्य छु। र मेरो 46 वर्षको राजनीतिक दौरानमा मैले पार्टीका धेरै पदहरूमा काम गरेको छु। प्रचार विभागमा 3 पटक काम गरेँ। त्यसै गरी म 45 सालदेखि नेपालको पत्रकारितामा पनि छु। पत्रकारितामा देशान्तरको रिपोर्टर हुँदै धेरै पत्रिकाको सम्पादक हुँदै हाल 21 वर्षदेखि म देशान्तर मिडिया प्रणालीको कार्यकारी अध्यक्ष तथा प्रधान सम्पादक छु र साथै म अधिवक्ता पनि हो। मेरो लाइसेन्स नम्बर 7308 हो। प्र्याक्टिसमा त्यति गइनँ म। उसमा राजनीतिमा मैले जेल नेल कुटाइ पिटाइ सब भोगेको छु र म स्थानीय निकाय 2049 को जिल्ला विकास सदस्य भएँ। त्यस बेला मेरो जिल्लामा राजनीतिक हाइट त्यही जिल्ला विकास सदस्य भएको बेला बनेको हो र त्यस यता म कुनै पनि पार्टीको लाभको पदमा छैन। म 56 सालदेखि 3 जनाको नाममा सिफारिस परेको व्यक्ति, धेरै पछि आएर म 2082 को पार्टी बदलीको बेलामा नयाँ अनुहारको रूपमा अहिले भक्तपुर 2 नम्बर क्षेत्रको उम्मेदवार छु। र किन भन्नुहुन्छ भने मेरो राजनीतिक हक हो यो क्षेत्रमा, किनभने म 48 सालदेखि सबै चुनाव प्रचारको समितिको संयोजक भएर हिँडेको मान्छे, जगन्नाथजीदेखि लिएर अस्ति दुर्लभ थापासम्म जिताउन सक्रिय म, मेरो उम्मेदवारीले पार्टीलाई म प्रति न्याय भएको छ।
30 सेकेन्ड बाँकी,
नमस्ते, म चाहिँ महेश बस्नेत। म अहिले नेकपा एमालेको भर्खरै सम्पन्न महाधिवेशनबाट सचिवको रूपमा निर्वाचित भएको छु। म चाहिँ भक्तपुरको सन्दर्भमा चौथो पटक उम्मेदवारी दिएको छु। मेरो घर भक्तपुर जिल्ला गुन्डु गाविस तत्कालीन अहिलेको सूर्यविनायक नगरपालिका वार्ड नम्बर 7। मेरो जन्मघर पनि त्यही हो, कर्मघर पनि त्यही हो। र अहिले चाहिँ घर जलेको अवस्थामा भएर जिन्दगीमा पहिलो पटक कोठामा बसेर हामी यो चुनावी अभियानमा भाग लिइरहेका छौँ। र म एमालेको निकै कमजोर रहेको जिल्लामा राजनीतिमा आबद्ध हुँदा पछाडि परेको वर्ग र समुदायको हित गर्न सकिन्छ र सिंहदरबारबाट निकै नजिक रहेको भक्तपुर निकै दुर्गम रहेको अवस्थालाई चाहिँ विकास गर्नुपर्छ र भक्तपुरको पहुँचलाई सदनदेखि सिंहदरबारसँग पुर्याउनुपर्छ भन्ने मान्यताको आधारमा राजनीतिमा आकर्षित भएँ। र 70 सालमा कमजोर ठाउँमा चुनाव जित्ने भन्दा पनि सहभागी हुनुपर्छ भन्ने हिसाबले उठ्यो। 74मा भूकम्पका दौरानमा मैले जुन ढङ्गले सहयोग गरेँ र चुनाव पराजित हुँदा पनि 13 महिना मैले उद्योग मन्त्रीको एउटा भूमिका खेल्ने अवसर पाएँ। त्यसलाई मैले जनताको सेवामा सङ्कटको बेलाको एउटा सारथीको रूपमा उपयोग राम्रै गरेँ र 74मा मैले राम्रैसँग विपक्षीभन्दा झन्डै डबल भोटले जितेँ। र मेरो त्यो कार्यकाल चाहिँ विकास निर्माणको एउटा अद्भुत परिवर्तन गर्ने कार्यकालको रूपमा मैले लिएँ भने भक्तपुरलाई सिंहदरबारको पहुँच बढाउने कुरामा मैले भूमिका खेलेँ।
30 सेकेन्ड बाँकी।
र अहिले 79को जुन म पराजित भएर त्यो 3 वर्ष कार्यकालको जुन ग्याप रहेर जनतामा जुन न्यासो फिल भइरहेको छ त्यसलाई फेरि पुनः निरन्तरता दिने हिसाबले चाहिँ यसपटक म फेरि पार्टीबाट पनि एकल सिपाही हुँदै र अहिले चाहिँ नि म सशक्त उम्मेदवारको रूपमा भक्तपुरमा प्रस्तुत भएको छु।
तपाईँहरूको संक्षिप्त परिचय सकिएको छ। 2 मिनटको समयसीमा पालना गरिदिनु भएकोमा धन्यवाद। अब चुनावी मुद्दातिर जान्छौँ हामी। विषयगत रूपमा पालै पालो ती विचारहरू लिनेछौँ। भक्तपुर बाहिरबाट हेर्दा र भित्रबाट हेर्दा फरक फरक समस्या, फरक फरक अवसरहरूबाट गुज्रिरहेको एउटा जिल्ला, एउटा सहर, एउटा गाउँ, सबै मिश्रणको छ। विश्वले हेर्दा सांस्कृतिक सहर हो, हामीले हेर्दा पनि सांस्कृतिक सहर हो, तर त्योभित्रका बहुआयामिक समस्या छन्। पछिल्लो समय डुबानदेखि कैयौँ समस्याहरू घना बस्तीसम्मका छन्। हामी पालै पालो ती विषयमा तपाईँहरूका धारणा पनि लिनेछौँ र केही पछि हामी तपाईँका चुनावी एजेन्डाका विषयमा छलफल पनि गर्नेछौँ। सुरुमा अब भक्तपुरमा यदि जनताले विश्वास गरे र तपाईँलाई जनप्रतिनिधिका रूपमा विश्व पठाए भने विकास गर्न सकिने तपाईँहरूले देखेको ठाउँ के हो, त्यसमा जानेछौँ। म यो श्रृङ्खला कवीरजीबाट सुरु गर्न चाहन्छु। यसका लागि पनि 2 मिनटकै समय हुनेछ। भक्तपुरका जनताले सार्वभौम आफ्नो अधिकार फागुन 21 गते प्रयोग गरेर तपाईँलाई संसद पठाए भने तपाईँले गर्न सक्ने कामका सूचीहरू के के हुन्? 2 मिनटमा तपाईँको समय सुरु।
सङ्घीय सांसद हुनु भनेको देशलाई ड्राइभ गर्ने ऐन नियम बनाउनु मुख्यतः जिम्मेवारी, त्यही ऐन नियमबाट सरकार सञ्चालन हुन्छ। त्यसबाहेक भक्तपुरमा 48 सालदेखिका धेरै समस्याहरू जुन बहुदल आएपछि अब बाँकी नै छन्। अब मेरो क्षेत्र विशेष त भक्तपुर 2 नम्बर क्षेत्र, त्यही पनि मेरो बेग खानेपानीको लागि हाहाकार काकाकुलको अवस्थामा छ। मेलम्चीको पानी सूर्यविनायक नगरपालिका आए पनि मेरो घरमा हप्तामा एकचोटि पनि पानी आउँदैन। भनेपछि सम्पूर्ण बालकोटवासी अहिले पनि खानेपानी किनेर खान बाध्य छन्। मैले सबभन्दा पहिला उठाउनु पर्ने र मैले पुरा गर्नुपर्ने काम त्यो हो। त्यसको लागि हालसालै आशापुरी र नैचालमा हाम्रो खानेपानीको प्राकृतिक स्रोत छ। आशापुरीमा डिपिआर भइरहेको छ। त्यहाँको पानी कलेक्सन गरेर हामीले 2 नम्बर क्षेत्रमा अहिले भएको हाहाकारलाई मेट्न सक्छौँ। त्यो पनि स्थायी समाधान होइन। अहिलेको बस्ती 10-15 वर्षलाई त्यसले भ्याउला, तर सधैँको लागि त्यो पनि स्थायी समाधान होइन। त्यसको लागि मेलम्ची बाहेक अर्को उपत्यकाको लागि अर्को खानेपानीको स्रोत पनि खोज्नुपर्ने छ। त्यसको लागि संसदमा म आवाज उठाउँछु र सरकारलाई दबाब दिन्छु। तेस्रो कुरा, भक्तपुरमा सबभन्दा प्रचलित नदी भनेको एउटा हनुमन्ते छ। म 38 सालतिर त्यही खोलामा नुहाएर पानी लिएर घरमा पूजा गर्थेँ। अहिले त्यहाँ खुट्टा हाल्नु पर्ने सक्ने अवस्था पनि छैन। हनुमन्ते सफाइ गर्नुपर्ने अर्को दायित्व हो। त्यस्तै गरी 10 वर्षदेखि भक्तपुरमा
30 सेकेन्ड बाँकी,
हनुमन्ते करिडोरको कुरा उठेको छ, त्यसमा काम भए पनि पुरा भएको छैन। त्यसै गरी भक्तपुरको अर्को समस्या भनेको बढ्दो सहरीकरण तर अव्यवस्थित व्यवस्थित सहरीकरण गर्नु अर्को दायित्व हो भने तपाईँले अघि नै भने जस्तै कला सम्पदा र संस्कृतिको सहर भक्तपुरको त्यो कला संस्कृति सम्पदालाई संरक्षण गरेर विश्वको 1 नम्बर टुरिस्ट पर्यटक हब बनाउने अर्को दायित्व हो।
10 सेकेन्ड। म महेशजीतिर आउँछु। तपाईँलाई जनताले निर्वाचित गरेर पठायो भने सांसदको रूपमा भक्तपुरको विकासमा तपाईँले गर्न सक्ने वा गर्छु भनेका कुराहरू के के हुन्?
74देखि 79सम्म जुन ढङ्गले मैले भक्तपुरको विकासमा योगदान गरेँ, त्यो 3 वर्षदेखि अलि मेरो त्यहाँ ग्यापको अनुभव भएको छ। त्यो फुलफिल गर्ने ढङ्गले म लाग्छु। सडक, खानेपानी, शिक्षा, स्वास्थ्यका क्षेत्रका पूर्वाधारका व्यापक गतिविधिहरू कामहरू भएको छ। हामी सडक पूर्वाधारको त्यो कामलाई जनताको आर्थिक उन्नतिसँग र प्रगतिसँग जोड्न चाहन्छौँ र गुन्डुमा रहेको औद्योगिक क्षेत्र निर्माणको त्यो अधुरो अभियानलाई हामी पुरा गर्छौँ। त्यसै गरी खानेपानीको क्षेत्रमा केही बालकोटका भूभागहरू, केही कौशलटार, केही नैलचोकका भूभागहरू मेलम्ची छुटेको अवस्थामा पनि हामीले मेलम्चीलाई जोड्ने र दिने काम गर्दा पनि खानेपानीको अभाव छन्, त्यसलाई हामीले ध्यान दिनुपर्नेछ। त्यसै गरी हाम्रो साँगादेखि घ्याम्पे डाँडा, नैचाल लगायतका भूभागहरूमा पर्यटकको निकै राम्रो सम्भावना बढेर गएको छ, त्यसलाई तीव्र गतिमा पुरा गर्नुपर्नेछ। मध्यपुरतर्फ नीलबाराई लगायतका भूभागहरू, दक्षिण बाराई लगायतका भूभागहरूमा धार्मिक पर्यटकको एउटा सम्भावना छ र एउटा सांस्कृतिक नगरी पनि हो र त्यहाँभित्र चाहिँ नि काष्ठकला, धातुकला लगायतका विविध चिजहरू छन्, त्यसलाई पनि एउटा हामीले चाहिँ नि आय आर्जनको माध्यम र आय उपार्जनको माध्यमको रूपमा लानुपर्नेछ। त्यसै गरी दिव्येश्वरी प्लानिङ आज भक्तपुरको ठमेल जस्तो ढङ्गले अगाडि बढेको छ। राधे राधे एरिया आज भक्तपुरको चाहिँ नि दरबार मार्गको रूपमा मान्छेले बुझ्छन् र पहिला एउटा पनि भात होटल नभएको भक्तपुर चाहिँ आज सयौँ रेस्टुरेन्टहरू, भाटभटेनी लगायतका 26औँ एउटा चाहिँ सुपर मार्केटहरू छन्। र शिक्षा क्षेत्रमा हामीले गरेको पूर्वाधारका विकासका कारणले सूर्यविनायकमा 88 र मध्यपुरमा 87% आज हाम्रो समाज साक्षर छ।
30 सेकेन्ड,
अब स्वास्थ्य क्षेत्रमा हामीले क्यान्सर सेन्टरदेखि लिएर मानव अङ्ग प्रत्यारोपणदेखि लिएर भक्तपुर हस्पिटल उत्कृष्ट बनाएका छौँ। अब स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउने एउटा परिकल्पना गरेका छौँ। त्यसै गरी प्राणी उद्यान, स्मार्ट सिटी, 5000 क्षमताको सभा हल, जगातेमा फुटबल रङ्गशाला, क्रिकेट रङ्गशाला लगायतका निर्माण गर्छौँ र बजेट निर्माण, कानुन निर्माण र हामी सरकारमा जान सक्ने सम्भावना भएको पार्टीको हिसाबले जनताको पहुँचले लाने कुरामा हामी चाहिँ सशक्त ढङ्गले अगाडि बढाउँछौँ र त्यो चाहिँ मेरो कार्यकालमा प्रभावकारी र सफल हुन्छ भन्ने लाग्छ।
अन्तिम समय सकियो। दीपशिखाजीलाई प्रश्न, तपाईँको के प्राथमिकता हुनेछन् यदि जनताले तपाईँलाई विश्वास गरेर जितायो भने?
पहिलो कुरा भक्तपुर सहर मात्रै होइन, इतिहास हो। भक्तपुरसँग इतिहास छ, त्यो ऐतिहासिक सहर हो। त्यसर्थमा मध्यपुर ठिमीमा रहेका कला संस्कृति ऐतिहासिक परम्पराहरू छ, त्यसलाई नीतिमा समेट्न पर्नेछ, नीति बनाउनु पर्नेछ। ठुल्ठुला जात्राहरू सञ्चालन हुन्छन्, ती जात्रा सञ्चालन गर्ने अक्षय कोष बनाउनु पर्नेछ। मनोहरा करिडोर, हनुमन्ती करिडोर जहाँ शुद्ध निलो पानी बगोस्। सूर्यविनायक क्षेत्र पर्यटकीय रूपमा हामी होमस्टे लगायत पदमार्गको रूपमा डेभलप गर्नुपर्नेछ। ती विकासका मोडालिटीहरू भित्र पर्छन्। स्वास्थ्य, शिक्षा, रोजगार, हस्पिटल लगायतका विषयहरू जो प्राथमिकता क्रममा पर्नुपर्छ, केही भएको छ तर त्यसलाई हबका रूपमा डेभलप गर्नुपर्नेछ। भक्तपुर तरकारी चाहिँ भक्तपुरमा हिजो जुन ढङ्गले उत्पादन हुन्थ्यो त्यसलाई तरकारीको हबको रूपमा फेरि डेभलप गर्न सकिन्छ र स्टोर गर्ने प्रविधि पनि भित्र हुनुपर्नेछ। सोबासी समस्या छ भक्तपुरमा, ठिमीभित्र र केही सूर्यविनायकभित्र क्षेत्रभित्र पनि छ सोबासी समस्या र गुठी लगायतका समस्याहरू छन्। सुकुम्बासीहरू पनि छ हामीसँग हाम्रो क्षेत्रमा। तिनका समस्याहरू नीति बनाएर हल गर्नुपर्ने देखिन्छ। कतिपय अवस्था यस्तो छ कि जग्गा छ, जमिन छ, पुस्तौँदेखि प्रयोग गरिराखेको छ। हामीले यहाँभन्दा अगाडि पनि केही हल गर्नका निमित्त प्रयत्न गऱ्यौँ, तिनीसँग जग्गाको पूर्जा छैन, पूर्जाको व्यवस्था गर्नुपर्ने छ नीति बनाएर।
30 सेकेन्ड।
केही त हल भएको छ तर रोकिएको छ। यसै गरी सूर्यविनायकलाई चाहिँ हामी पर्यटकीय हबको रूपमा डेभलप गर्न सक्छौँ। बेरोजगारको स्थिति छ, रोजगारी सिर्जना गर्नुपर्नेछ। Thank you.
ल, अब विषय त्यसै अनुसार एक एक चरणमा तपाईँहरूलाई पहिलो राउन्ड बोल्न दिइसकेपछि अब दोस्रो विषयमा प्रवेश गर्छौँ। समग्र देशभरि नै भोगिरहेको समस्या, भक्तपुर 2 पनि त्योबाट अछुतो छैन, त्यो हो रोजगारी सिर्जना र आर्थिक गतिविधि कसरी चलायमान बनाउन सकिन्छ। निजी क्षेत्र अत्यन्तै सार्वजनिक रूपमै स्टेटमेन्ट दिइरहेका छन् कि हामी कमजोर मनोबलका साथ छौँ, लगानी गर्न सकिरहेका छैनौँ। व्यक्तिगत रूपमा, राजनीतिज्ञको रूपमा र भोलि जनप्रतिनिधि भएमा तपाईँहरूको धारणा निजी क्षेत्र वा आर्थिक गतिविधि चलायमान बनाउन तपाईँहरूसँग के विचार छ, के धारणा छ र रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, यसमा जान्छौँ। महेशजीबाट सुरु गर्न चाह, भक्तपुर 2मा रोजगारी सिर्जना र आर्थिक गतिविधि चलायमान बनाउन त्यसमा तपाईँको विचार, धारणा वा दृष्टिकोण के छ?
भक्तपुर तीव्र गतिमा नयाँ बस्ती विकास भएको ठाउँ हो र अहिले जनसङ्ख्या वृद्धि सबभन्दा धेरै भक्तपुरमा छ। हामीसँग धेरै नै थिङ्क ट्याङ्कहरू आउनुभएको छ र उद्योगिक व्यवसायी ब्याङ्करहरू धेरै साथीहरू आउनुभएको छ। विशेष गरेर अर्थतन्त्रलाई चलायमान गराउने सन्दर्भमा अहिले पनि मैले उदाहरण दिएँ, विकाससँग यो जोडेर जस्तो दिव्येश्वरी प्लानिङ जुन ढङ्गले गरियो, आज दिव्येश्वरी प्लानिङ चाहिँ पर्यटकहरूको एउटा हब भएको छ। जसरी काठमाडौँको ठमेल भनिन्छ, भक्तपुरको दिव्येश्वर भनिन्छ। हामीले राधे राधे एरिया डुबान क्षेत्र थियो, त्यहाँ हामीले हनुमन्ती कोरिडोर बनायो। त्यो हनुमन्ती कोरिडोर बनेपछि राधे राधे क्षेत्रका अन्डरग्राउन्ड कहीँ पनि भाडामा जान्थेन। आज राधे राधे क्षेत्रमा भाटभटेनी लगायतका चाहिँ नि विभिन्न खालका रेस्टुरेन्ट, होटल अथवा चाहिँ नि ब्रान्डेड सपहरूको एउटा हब बनेको छ। त्यसले प्रत्यक्ष अप्रत्यक्ष के नै पनि 12,000 व्यक्तिहरूले त्यसले रोजगारी दिएको छ। घ्याम्पे डाँडा लगायतका ग्रामीण भूभागहरू, साँगाको झोलुङ्गे पुल, यता नैचाल, यतापट्टि चाहिँ नि अनन्तलिङ्गेश्वर जस्ता भूभागहरूमा चाहिँ नि पर्यटकहरूको यस्तो ठुलो आकर्षण छ कि घ्याम्पे डाँडा, सूर्यविनायक, मन्थली कार्यक्रम लगायतमा त बिदाको दिन त हजारौँ भक्त पर्यटकहरू त्यहाँ आउँछन्। त्यसै गरी डोलेश्वर, अनन्तलिङ्गेश्वर लगायतका धार्मिक पर्यटकहरू, नीलबाराई, दक्षिण बाराई जस्ता धार्मिक पर्यटनहरू र दरबार स्क्वायर पछाडि मध्यपुर थिमीभित्रको कला संस्कृति, त्यो चाहिँ हिन्दू र बुद्धिस्टहरूको एउटा सम्मिश्रण पनि हो। यो समग्र प्रक्रियालाई ध्यान दिँदा हामी कहाँ धार्मिक पर्यटनको पनि निकै राम्रो सम्भावना छ, पर्यटन व्यवसायको पनि निकै राम्रो सम्भावना छ। यता लोकन्थलीको आँखा अस्पतालदेखि लिएर लोकन्थली, कौशलटार, गट्ठाघर, जगाती, सूर्यविनायक, थिमी, राधे राधे एरिया चाहिँ नि त्यो जुन इकोनोमिक कोरिडोरको रूपमा सूर्य भक्तपुरदेखि धुलिखेल जाने हाइवे, सूर्यभन्दा उता 9 करोडको बजेटमा अहिले त्यो लगानी भइरहेको छ। केपी ओली सरकार छँदै त्यो बजेट विनियोजन गरिएको थियो। त्यसलाई एउटा इकोनोमिक हाइवेको रूपमा पनि अर्थतन्त्र विकास गर्ने एउटा माध्यम बनाउन सकिन्छ। र पछिल्लो बेलामा हामीले जुन स्मार्ट सिटीदेखि लिएर प्राणी उद्यानदेखि लिएर रङ्गशालादेखि लिएर कभर्ड हलदेखि लिएर प्रदर्शनी स्थलदेखि लिएर औद्योगिक क्षेत्र निर्माणको कुरा गरेका छौँ, त्यसले निजी क्षेत्रलाई निकै आकर्षित गर्नेछ र रोजगारीका व्यापक सम्भावनाहरू यसले खोल्नेछ।
30 सेकेन्ड।
त्यो दिशातर्फ चाहिँ मेरो पहल कदमी हुनेछ।
कबिरजीतिर आएँ। रोजगारी सिर्जना र अर्थतन्त्रलाई चलायमान बनाउन सक्ने तपाईँको भिजन, तपाईँको विचार के छ भक्तपुर 2मा?
यो प्रश्न भक्तपुर 2 मात्र सीमित छैन जस्तो लाग्छ मलाई। यो नीतिगत प्रश्न हो। हामी कहाँ किन रोजगारी भएन, दुईवटा कुरा छ। एउटा हाम्रो शैक्षिक पद्धति सैद्धान्तिक छ, प्राविधिक छैन। खालि डिग्री लिने, खाडी भाँचिने, अलि राम्रो पढ्ने, अस्ट्रेलिया अमेरिका जाने। त्यसलाई टोटल्ली बदलेर केन्द्रदेखि आफ्नो क्षेत्रसम्म, केन्द्रमा बदलिएपछि देशभरि बदलिन्छ। त्यसको लागि हामीले शिक्षा नीति प्राविधिक र व्यावसायिक नीति बनाउनु पर्यो। पढ्ने बित्तिकै जसले रोजगार प्राप्त गरोस्। त्यो गर्नको लागि हामीले हाम्रो अहिलेको शिक्षा नीतिमा पुरै फेरबदल गर्नुपर्छ। त्यसो भयो भने हाम्रो सभापति गगनजीले कृतिपुरको डाँडामा बसेर महिनाको 2 लाख कमाउन सकिन्छ भनेको त्यसै होइन। जेएनजी विद्रोहको एउटा खास सामाजिक सञ्जालमा निर्वाध पहुँच रोकिएको कारणले पनि हो। त्यो गरियो भने हाम्रो तत्कालीन बेरोजगारी, युवा बेरोजगारीलाई हामी समेट्न सक्छौँ भने अर्को हाम्रो भक्तपुर भनेको अघि न साथीले भने जस्तो कृषिको एकदम सम्भावना भएको ठाउँ, तर सिँचाइको व्यवस्था छैन, मलखाद राम्रा छैनन्, बिउ बिजन राम्रा छैनन्। कुनै बेला उपत्यकाको सबै तरकारी ठेक्ने नै भक्तपुरले थियो, त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। अब जहाँसम्म सहरीकरणले गर्दा एक्टिभिटी बढ्छ भने म त्यति विश्वास गर्दिनँ। हामी कहाँ कन्ज्युमर सोसाइटी छैन युरोप र अमेरिकाको जस्तो। हामीले नीतिगत रूपमै तपाईँले भने जस्तो केन्द्रीय लेभलमै धेरै नीतिहरू आर्थिक खुलापनदेखि लिएर त्यो सुरु गरेर त हामीले हो।
30 सेकेन्ड।
48 सालदेखि 51 सालमा काङ्ग्रेसले नै आर्थिक उदारताको नीति लिएर निजी एयरलाइन्स, निजी ब्याङ्क, निजी विश्वविद्यालय, निजी मेडिकल कलेज, निजी हस्पिटल खोलेरै अहिलेको एक्टिभिटीले यहाँसम्म आयो। तर यो कोरोना, भूकम्प र जेनजी विद्रोहले गर्दा बनिसकेको स्ट्रक्चर भत्किएको छ।
दीपशिखाजी, रोजगारी सिर्जना र अर्थतन्त्र चलायमान बनाउने विषयमा तपाईँको विचार, तपाईँको दृष्टिकोण के?
पहिलो कुरा त हामीले हामीसँग जे साधन स्रोतहरू छन् त्यो माथि निर्भर रहेर स्वरोजगारको स्थिति सिर्जना गर्नुपर्छ। सांस्कृतिक र धार्मिक पर्यटकीय स्थलहरू हामीसँग पर्याप्त मात्रामा छन्, तिनीहरूको प्रमोट गर्नुपर्छ र ब्रान्डिङ गर्नुपर्छ। त्यो ब्रान्डिङ पुगेको छैन। भक्तपुर 2मा $1 पनि आजसम्म भित्रिने ठाउँ कहीँ पनि छैन। भनेको तपाईँको डलरमा पर्यटकले पे गर्ने ठाउँ चाहिँ हामी कहाँ बनिराखेको छैन। तर इतिहास चाहिँ हाम्रो यति लामो, कला संस्कृति परम्पराहरूको इतिहास चाहिँ यति लामो छ कि त्यसो गर्दा ठिमीपट्टि जाँदाखेरि हाम्रा जात्रा मात्रा भएका के अरे संस्कार संस्कृतिहरूलाई ब्रान्डिङ गर्नुपर्छ, वर्ल्ड वाइज रूपमा प्रमोट गर्नुपर्छ र हामीसँग भएका परिकारहरूलाई ठिमी फुड स्ट्रिटको रूपमा ठिमीलाई शुक्रबार या शनिबार डेभलप गर्नुपर्छ। लोकल रक्सी छ हामी कहाँ, मदिरा भनिन्छ क्यारे, यसलाई ब्रान्डिङ गरेर विश्वस्तरमा हामीले बेच्न सक्नुपर्छ। उता सूर्यविनायकपट्टि हामीसँग पर्यटकीय क्षेत्र हो, धार्मिक पनि र सांस्कृतिक पनि, प्राकृतिक पनि। त्यसो गर्दाखेरि यसलाई प्रमोट गर्नुपर्छ, ब्रान्डिङ गर्नुपर्छ। यो ब्रान्डिङ गर्दा स्वरोजगारको स्थिति पनि उत्पन्न हुन्छ र आत्मनिर्भरताको स्थिति पनि उत्पन्न हुन्छ। मूल कुरा चाहिँ यो हो। बाँकी विकासका थप मोडालिटीहरू, विकासका थप कार्यक्रमहरू र निजी क्षेत्रलाई प्रमोट गरिने गरी उद्योग धन्दा कल कारखाना हामीसँग के सम्भावना हुन्छ जसले प्रदूषण नगरोस्। हामीकमा योमरी हराउने जस्तो, पिज्जा बर्गर चाहिँ बेचिने जस्तो ठिमीको कोर सिटीमा गएर हामीले योमरीहरूलाई प्रमोट गर्नुपर्छ।
30 सेकेन्ड।
योमरी बनाउने हातले श्रमले जब पैसो श्रममा पैसो पर्न थाल्छ, त्यसबाट हामीले स्वरोजगार र आत्मनिर्भरताको स्थिति सिर्जना गर्न सक्छौँ।
अहिलेसम्मका छलफलमा तपाईँहरूले सामूहिक रूपमा खास गरी कल्चर, त्यहाँको विकास, कृषि र पर्यटनलाई प्राथमिकता दिएर तिनैजनाका समान किसिमका धारणा, केही आफ्ना मोडलहरू फरक होलान्। अब एउटा सन्दर्भ लिन्छौँ, व्यक्तिगत रूपमा तपाईँ नै जित्न पर्ने कुनै यस्ता मुद्दा छन् जसले तपाईँ प्रतिनिधित्व भएपछि मात्र प्रतिनिधि सभामा तपाईँ ती कुराको वकालत गर्न सक्नुहुन्छ भन्ने विषयमा छलफल गर्छौँ। यसका लागि समय हामीले 1 मिनट मात्र निर्धारण गरेका छौँ, किनकि व्यक्तिगत तपाईँको मुद्दा भएको भएर। म दीपशिखाजीबाट, तपाईँ नै भक्तपुर 2 मा किन योग्य, अरूभन्दा तपाईँ सर्वश्रेष्ठता के मुद्दाका आधारमा हासिल गर्न सक्नुहुन्छ? तपाईँको समय सुरु।
दुनियाँमा योग्य मान्छेहरू मात्रै सही ठाउँमा पुग्दैनन्, धेरै योग्यहरू हुन्छन्। भक्तपुरको सन्दर्भमा नेकपा एमाले एकपटक गरिहेऱ्यो, नेपाली काङ्ग्रेसले नि गरिहेऱ्यो, एकपटक नेपाली कम्युनिस्ट पार्टीलाई तारालाई हेर्नुपर्छ भन्ने मेरो मत छ, पहिलो मत चाहिँ। दोस्रो कुरा हामीसँग एजेन्डाहरू पनि छन्, जो जनपक्षी एजेन्डाहरू छन्, मैले अहिले पनि प्रस्तुत गरेँ। हामीलाई एकपटक प्रयोग हुन दिनुपर्छ भनेको हामीलाई एकपटक टेस्ट गर्नुपर्छ भन्ने मत छ।
कवीरजी, तपाईँ नै हुनपर्ने कारण भक्तपुर 2 मा किन?
म व्यक्तिगत रूपमा पनि अघि नै भने म पहिलो नयाँ अनुहार हो र मैले काङ्ग्रेसको लागि झन्डै 5 दशक लगानी गरेको छु लोकतन्त्र स्थापनाको लागि र मेरो पार्टी 8 दशक पुरानो पनि हो र काङ्ग्रेसकै पालामा भएका अघि नै मैले इन्फ्रास्ट्रक्चरहरू 2048 देखि 51 भएको र त्यो हामी फेरि गर्ने र पुराना पार्टीहरू भन्ने आयो, त्यसमा हामीले हालसालै विशेष अधिवेशन गरेर चौथो पुस्ताका युवाहरूलाई नेतृत्वमा ल्याएका छौँ। उनीहरूको नेतृत्वमा अब नयाँ काङ्ग्रेस नयाँ भिजनका साथ हामी जाँदैछौँ र जनताले हामीलाई, म पनि नयाँ र नेतृत्व पनि नयाँ भएकोले र म शैक्षिक हिसाबले पेसागत हिसाबले पनि धेरै नै अनुभवी भएको कारणले पनि भक्तपुरको जनताले मलाई जितायो भने म उहाँहरूको आशा र भरोसाको केन्द्र हुनेछु।
महेशजी, तपाईँ नै हुनपर्ने भक्तपुर 2 मा किन?
आजको राष्ट्रिय एजेन्डामा संविधानमाथि सङ्कट, लोकतन्त्रमाथि सङ्कट, हाम्रा प्राप्त उपलब्धिहरू हराउने खतरा र वैदेशिक हस्तक्षेप बढिरहेको सन्दर्भमा यसलाई सशक्त ढङ्गले प्रतिरोध गर्न सक्ने, साहसी ढङ्गले आवाज उठाउन सक्ने एउटा व्यक्तिको रूपमा साथीभाइले मलाई मूल्याङ्कन गरेको जस्तो लाग्छ। सदनभित्र नीति निर्माणदेखि कानुन निर्माणदेखि लिएर समसामयिक विषय र बजेट निर्माणसम्म प्रभावकारी भूमिका विगतमा पनि खेलेको छु र भोलिका दिनमा पनि खेल्न सक्ने उम्मेदवारको रूपमा मेरो मूल्याङ्कन भएको जस्तो लाग्छ। भक्तपुरका विकास निर्माणका सन्दर्भ, चाहे त्यो सुकुम्बासीको समस्या हल गर्ने सन्दर्भ होस्, चाहे त्यो नेवारी कला संस्कृति र सम्पदालाई बचाउने कुरा होस्, अथवा नयाँ बस्तीबाट आएका थिङ्क ट्याङ्कहरूसँग चाहिँ एउटा परामर्श गरेर उहाँहरूलाई परिचालन गर्न सक्ने सन्दर्भ होस्, अथवा आर्थिक उन्नति र प्रगतिको क्षेत्रमा अगाडि बढाउने कुरा होस्, अथवा भक्तपुरका जनताका पहुँचलाई सिंहदरबारसँग पुर्याउने र हरेक सुख दुःखमा कुनै राजनीतिक आग्रह बिना मैले काम गर्ने जुन प्रयत्न गरेँ त्यसलाई चाहिँ निरन्तरता दिने सन्दर्भ होस्। र उपलब्धताको कुरा गर्नुहुन्छ भने सहज पहुँच र सहज ढङ्गले उपलब्ध हुने जुन हाम्रो शैली र तरिका छ त्यो कुरा जनताले मन पराएका छन् र त्यो कारणले मेरो उपस्थिति राम्रो हुन्छ भन्ने लाग्छ।
10 सेकेन्ड। हस्, धन्यवाद। अब राजनीतिक विषयमा पनि प्रवेश गर्छौँ हामी यो खण्डमा। राजनीतिक विषय भन्नाले हामी जुन परिस्थितिमा निर्वाचन गरिरहेका छौँ वा निर्वाचनमा देश जाँदैछ त्यसका पछाडि निश्चित राजनीतिक वातावरण बनेका छन्। निश्चित राजनीतिक एजेन्डा पछि यो निर्वाचन तय भएको हो। सामान्यतया 2084मा हुनुपर्ने निर्वाचन हामी फागुन 21, 2082मा गर्दैछौँ। पछिल्लो परिवर्तनका बारेमा तपाईँको धारणा लिन्छौँ। त्यसपछिको श्रृङ्खलामा हामी संसदमा कानुन निर्माण लगायतका तपाईँका विषयका धारणा लिनेछौँ। कवीरजीबाट सुरु गर्न चाहन्छु। पछिल्लो राजनीतिक परिवर्तन खास गरी जेनजी विद्रोह 23 र 24 गते दुईटालाई अहिले राजनीतिक रूपमा अलग अलग रूपमा हेरिँदैछ। त्यसमा तपाईँको धारणा, तपाईँको दलको धारणा समान छ वा फरक फरक छ? 2 मिनटको समय हुनेछ। जेनजी विद्रोह र त्यसपछिको परिस्थितिका विषयमा तपाईँ र तपाईँको दलको निष्कर्ष के हो?
जेनजी विद्रोह भदौ 23 र 24 गते जो भयो त्यसका दुईवटा मात्र माग थियो, अघि नै पनि भने, एउटा सुशासन, एउटा सामाजिक सञ्जालमा निर्वाध पहुँच। तत्कालीन सरकारले त्यो सुनेन र जेनजी विद्रोह भयो। पहिलो दिनको घटना जेनजी विद्रोह नै थियो। त्यति बेला 23जना बालकहरूले शहादत प्राप्त गरे। म हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु। र मेरो पार्टीका दुई महामन्त्रीले त्यसै दिन पार्टीलाई सरकारबाट फिर्ता आउनु भनेर भन्दा हाम्रो पार्टीका केही टेक्निकल प्रब्लमले गर्दा भएन र 24 गतेको घटना 23 गतेको भन्दा बिल्कुल फरक छ। फोटोले भिडियोहरूले प्रमाणित गर्छ। त्यसमा घुसपैठिया भयो र देशको सम्पदा निधि सब ध्वस्त बनाइयो। 2 दिनमा सिंहदरबार, देशको इतिहास सम्पदा, राष्ट्रपति कार्यालय, सर्वोच्च अदालत, संसद भवन लगायत नेताहरूका निवास, व्यवसायीहरूका व्यवसायमा जुन ध्वस्त गरियो त्यसमा जेनजीवालाहरूको भन्दा जेनजीवालाहरूको नेतृत्व गरेकै छैनन्, घुसपैठियाहरूले गरेको छ भन्ने काङ्ग्रेसको पनि मेरो पनि धारणा हो। तर जेनजी भावनालाई आत्मसात चाहिँ हामीले गर्नै पर्छ, किनभने 10 वर्ष यो देशमा म्युजिकल चेयर जस्तो 3जनाले पालै पालो खाने बाहेक जनताले केही पाएका थिएनन्। त्यसमा मेरो पार्टी पनि संलग्न छ, त्यसको लागि जति म जिम्मा लिनुपर्छ म लिन तयार छु। अब जहाँसम्म तपाईँले भन्नुभयो अब के गर्ने त, त्यसलाई सम्बोधन गर्ने कि नगर्ने भन्दा त्यसलाई सम्बोधन गर्ने पार्टीले हाम्रो मात्र देखिएको छ, किनभने त्यो विद्रोहकै भावना आत्मसात गर्ने हाम्रा दुई महामन्त्रीहरू अहिले हाम्रो केन्द्रीय नेतृत्वमा छन् र उनीहरूले भनेकै छन्। त्यही भावनालाई सम्बोधन गर्नलाई हामी नयाँ नारा साथ हाम्रो 10 बुँदा आएको छ, केन्द्रीय कार्य समितिको बैठकले निर्णय गरेको छ, पार्टी बदलिएको छ, अब देश बदल्नुपर्छ भन्ने हाम्रो नारा हो। म त्यसमा सहमत छु।
10 सेकेन्ड।
अब हामी जेनजी विद्रोह मात्र होइन, देशमा सुशासनलाई पहिलो प्राथमिकतामा राखेर हामी अगाडि बढ्नेछौँ।
हस् हस् हस्, तपाईँको समय सकियो। महेशजीतिर आउँछु। संयोगले यो छलफलमा अहिले जसरी चलिरहेछ तीनवटै दलहरू त्यति बेलाको राजनीतिक रूपमा संसदमा भएका दलहरूका प्रतिनिधि हुनुहुन्छ। महेशजी, तपाईँको 23 र 24 गते जेनजी विद्रोहका 2 दिन महत्त्वपूर्ण, त्यसप्रति तपाईँको दलको दृष्टिकोण पुनः एकपटक सुनौँ।
भदौ 23 गते सुशासन र भ्रष्टाचार विरोध गर्दै सोसियल मिडियाको पहुँचको माग गर्दै युवाहरूले सुरु गरेको मुभमेन्ट चाहिँ 2 बजेबाट अनियन्त्रित भयो भनेर उनीहरूले फिर्ता गरेर त्यस पछाडि संसदमाथि हमला भयो, सिंहदरबार, सर्वोच्च अदालत, व्यक्तिका घरहरू, निजी उद्योग धन्दाहरू र सरकारी कार्यालयहरूमाथि हमला भएर 2 बजीसम्मको त्यो आन्दोलन थियो भने त्यस पछाडिको देशमाथिको एउटा आक्रमण थियो र 19 जना व्यक्तिहरूको त्यो दिन हत्या भयो र त्यहाँ चाहिँ विभिन्न शङ्कास्पद गतिविधिहरू, स्कुलको ड्रेस लगाएर पठाउनेदेखि लिएर खानेपानीमा के के मिसाउनेदेखि लिएर उत्तेजित माइकिङ गर्नेदेखि लिएर धेरै विषयवस्तुहरू आएका छन्। अब उच्च स्तरीय छानबिन कार्की आयोगले त रिपोर्ट बुझौला नै। 24 गते त देश ठुलो ध्वंस भयो, त्यो हाम्रो देशमाथिको एउटा आक्रमण हो। त्यसो भएको हुनाले जेन्युन शहीदहरूलाई श्रद्धाञ्जली व्यक्त गर्दै रवि लामिछानेजी भाग्ने क्रममा मृत्यु भएका 10 जनाको सन्दर्भ के गर्ने हो, भाटभटेनी लुटपाटको क्रममा 12 जना मृत्यु भएको सन्दर्भ के गर्ने हो, 6 जना प्रहरी मारिएको सन्दर्भ के गर्ने हो र घर फर्केर गएपछि काभ्रेमा श्रीमती र धादिङमा आमा मार्ने जुन त्यो लुटेराहरूको गतिविधिले के गर्ने हो, सिंहदरबार लगायतका हाम्रा राष्ट्रिय सम्पदाहरू जलेको सन्दर्भलाई चाहिँ कारवाही गर्नुपर्छ र त्यो हाम्रो आतङ्कवादी गतिविधि नै हो भन्ने मेरो बुझाइ हो। र जेनजीको नाउँमा अब एउटा इन्डिभिजुअल दिमागको हाइज्याक, अर्को इन्स्टिट्युसनल हाइज्याक र अर्को इनिसियल एउटा मुभमेन्टबाट हाइज्याक गर्ने एउटा जुन साम्राज्यवादीहरूको चल खेल्छ र त्यसमा हामी परेका छौँ। र सोसियल मिडियाबाट सामान प्रोडक्ट गरेर अल्गोरिदममा खेलेर पुराना दल र हामीमाथि गलत आरोप लगाएर नयाँ युवाहरूलाई हाम्रा चाहिँ नि राज्यका विभिन्न संयन्त्रहरूलाई जुन खालको कब्जा गर्ने प्रयत्न भएको छ र मुलुकै कब्जा गर्नको लागि नयाँ जेनलेस्कीका अवतारहरू जुन सिर्जना गर्न खोज्दैछ, यसपालिको चुनावमा यसलाई महत्त्वपूर्ण एजेन्डा बनाउनुपर्छ र नेपाललाई युक्रेन बन्न दिने र नयाँ जेनलेस्कीहरू आउन दिन हुँदैन।
30 सेकेन्ड
त्यसो भएको हुनाले बरु एमाले नभए बरु काङ्ग्रेस अथवा नेकपालाई भोट हाले हुन्छ भन्ने मान्यतामा चाहिँ म चाहिँ छु।
तपाईँतिर आएँ। जेनजी विद्रोह 23 र 24 गतेका दुईटा घटनाक्रममा तपाईँ र तपाईँको दलको धारणा।
तात्कालीन सत्ताको विवेकपूर्ण कदम थिएन जेनजी विद्रोह। जेनजी युवाहरूका मागहरूलाई सम्बोधन गर्न जति गाम्भीर्यताका साथ त्यति बेलाको सत्ताले लिनु पर्थ्यो, त्यो नलिनुको परिणाम 23 गतेको दुर्घटना हुन पुग्यो। सबभन्दा पहिला म जेनजी आन्दोलनमा शहादत प्राप्त गर्ने शहीदहरूप्रति, योद्धाहरूप्रति, ती भाइ बहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यहाँ दुईटा अतिहरू थिए। एउटा अति जायज माग, खास गरी सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासनको पक्षमा उठेको जायज मागलाई नसुन्ने प्रवृत्ति, त्यो एउटा अति थियो 23को। त्यो अतिले 24को खती निम्त्याएको थियो। र अर्को अति 24मा गएर अर्को अति थियो, जलाइदिने, ध्वंस गरिदिने, सिद्ध्याइदिने, हाम्रा भौतिक संरचनाहरू नष्ट गरिदिने। विद्रोह श्रीलङ्कामा पनि भयो। विद्रोह श्रीलङ्कामा हुँदाखेरि त्यहाँको जनताले राष्ट्रपति भवनमा गएर आगो हालेन, त्यहाँ गएर राष्ट्रपतिको कुर्सीमाथि गएर बस्यो त्यहाँको जनता, तर आगो हालेन। राष्ट्रपतिले भात खाने थालमा खाएको नाटक गरे त्यहाँको जनताले, विद्रोहीहरूले कब्जा गरेर गरे, तर भवनहरूमाथि क्षति पुर्याइएन। हामीकोमा चाहिँ सबभन्दा पहिला पेट्रोल बम हानियो, सबभन्दा पहिला डिस्ट्रोय गरियो। यो 24को अति थियो।
30 सेकेन्ड,
यसपालिको चुनावमा यी दुई खाले अतिहरूलाई मतदाताले चिन्नुपर्छ र जिम्मेवार नागरिकको तहबाट जिम्मेवार को होइन भनेर हेर्न छुट्याउन सक्नुपर्छ। हामीमाथि चाहिँ जेनजी विद्रोह पछाडि हामीमाथि, हामी प्रतिपक्षी दलका थियौँ, हामीमाथि जे भयो, हाम्रा नेताहरूको, हाम्रो पार्टी कार्यालयहरूमाथि जसरी आगजनी भयो, यो चाहिँ हामीमाथि अन्याय हुनुभयो।
समय सकियो।
Thank you.
यसमा मेरा केही प्रतिप्रश्न छन्, सम्भवतः दर्शकका तर्फबाट पनि वा आम मान्छेले अपेक्षा गरेका। संयोगले 23 र 24 गतेको घटनाक्रममा कहीँ न कहीँ जोडिने राजनीतिक दलका प्रतिनिधि अहिले मसँगको छलफलमा हुनुहुन्छ। प्रधानमन्त्रीको दल, तत्कालीन प्रधानमन्त्रीको दल, तत्कालीन गृहमन्त्रीको दल, तत्कालीन संसदको प्रमुख प्रतिपक्ष, त्यति मात्र होइन नेपाल बङ्गलादेश बन्छ भनेर संसदको रोस्टममा उभिने तत्कालीन प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल तपाईँ आबद्ध दलको मानिस हुनुहुन्थ्यो। कति जिम्मेवार हो तपाईँहरू तिनैजना त्यो दलका हिसाबले? बङ्गलादेश बनाउँछु भन्ने तपाईँका अध्यक्षको चाहना, गृह मन्त्रालयको कमान्ड सम्हाल्ने तपाईँका तत्कालीन गृहमन्त्री पार्टीका नेता र प्रधानमन्त्रीको कमान्ड सम्हाल्ने तपाईँको पार्टीका अध्यक्ष, उहाँहरू नैतिक रूपमा कति जिम्मेवार हुनुहुन्छ? तपाईँबाट सुरु गर्छु, यसमा 1 मिनटको समय लिन्छु।
मैले अघि पनि भने सोसियल मिडियाबाट युवाहरूलाई इन्डिभिजुअल हाइज्याक गरियो र इन्स्टिट्युसन हाइज्याक किन हो भने सिंहदरबार जल्दा, सर्वोच्च जल्दा किन सेना प्रहरीले निभाएन अथवा ती 300 मिटर परको महानगरपालिकाले 21वटा दमकल किन पठाएन भन्ने गम्भीर प्रश्न छ। अब त्यति हुँदाहुँदै पनि गृहमन्त्री त त्यो दिन संसदीय समितिको बैठक हुनुहुन्थ्यो, शिक्षा मन्त्री एपिएफको चाहिँ प्रोग्राममा हुनुहुन्थ्यो र प्रधानमन्त्रीले बेलुकी बैठक डाकेर त्यो 19 जनाको मृत्युको सन्दर्भमा उच्च स्तरीय छानबिन समिति बनाउने कुरा गर्नु र भोलिपल्ट उहाँले राजीनामा दिनुभयो भनेको त नैतिक जिम्मेवारी लिएर हो नि त। उहाँले राजीनामा दिएपछि ध्वंस कन्ट्रोल भयो, तर ध्वंस यति ठुलो भइदियो कि त्यो चाहिँ झन् बाटो खुले जस्तो भएर त्यो दिन बिहानदेखि नै प्रहरीहरू परिचालित भएन, सेनाहरू कहीँ कतै परिचालित भएन र कर्फ्यू पनि काम लाग्दो भएन। त्यसो हुनाले विगतमा हामीले गरेका कमजोरीहरू त होलान्, तर यो तहको ध्वंस र आक्रमण गर्ने पर्ने तहको चाहिँ कमजोरी होइन। त्यसो हुनाले हाम्रा विगतमा मुलुकको उपलब्धिको निम्ति समृद्ध नेपाल र विकास निर्माण गर्नको निम्ति हामीले जे भूमिका खेल्यौँ त्यसमा देखिएका सामान्य कमजोरीहरूलाई सुधार गरेर जेनजी मुभमेन्ट पछाडि पुनर्निर्माणलाई ध्यान दिएर अगाडि बढ्छौँ।
10 सेकेन्ड,
यसमा त हाम्रो समस्या छैन।
समय सक्यो। कवीरजी,
तपाईँले भनेको कुरामा अलिकति अध्ययनको गर्नुपर्छ हामीले। हाम्रो सिस्टम भनेको वेस्टमिन्स्टर संसदीय सिस्टम हो, त्यहाँ प्रधानमन्त्री नै प्रमुख हो र मन्त्रीहरू भनेका सहयोगी मात्र हुन्, उनीहरूको केही रोल हुँदैन। जहाँसम्म हाम्रो पार्टीको समर्थन सरकार बनेको थियो, अघि नै पनि भने मैले, जति त्यसको दोषको भागीदार हुनुपर्छ नेपाली काङ्ग्रेस हुन तयार छ। हाम्रा महामन्त्रीहरूले त्यही दिन वक्तव्य निकालेर भनेका पनि हुन् तत्कालीन महामन्त्रीहरूले। र गृहमन्त्रीको सन्दर्भमा कुरो छ, 23 गते बेलुका नै गृहमन्त्रीले त राजीनामा दिया हो नि, 24 गतेको घटना हुनुभन्दा अगाडि नै। त्यसो भएको हुनाले त्यो घटनाको जिम्मेवार चाहिँ त्यति बेलाको सरकार प्रमुख र त्यही पार्टीले बढी लिनुपर्छ भन्ने मेरो ठहर हो। र जहाँसम्म तपाईँले भन्नुभयो 24 गतेको घटना चाहिँ नि 23 गतेको घटनासँग पटक्कै नमिल्ने र नसुहाउने एउटा विशुद्ध विद्रोह थियो विद्यार्थीहरूको, अर्को विशुद्ध विध्वंस थियो, त्यो जोड्नै नसकिने कुरा। म पनि त्यही भन्छु, मेरो पार्टी पनि त्यही भन्छ।
हस्,
सत्तामा बसेको शासकले सत्ता सञ्चालन गरिराखेकोले जनताका कुरा सुन्नुपर्छ, आफ्नो मनोमानी गर्नु हुँदैन। विश्वव्यापी रूपमा विद्रोहका मोडलहरू फैलिराखेका छन्, त्यो अन्तर्गत बङ्गलादेश नजिकै आइपुग्यो। यो श्रीलङ्का हुनसक्छ, बङ्गलादेश हुनसक्छ। त्यसैले सत्ताले नागरिकहरूमाथि ज्यादती गर्नु हुँदैन, नागरिकहरूमाथि विचार गर्नुपर्छ, नागरिकका मुद्दाहरू सुन्नुपर्छ, नत्र यो बङ्गलादेश बन्ने खतरा छ भनेर हाम्रो पार्टीले भनेको हो। बनाउने कुरामा त हाम्रै जलेका छन्, त्यही होइन, हाम्रै जलेका छन्।
बनाउँछु भने होइन
त्यसो भने हाम्रो चाहिँ कसले जलायो त?
कि त्यसलाई जलमल गरे चाहिँ केही त्यस्तो केही छ?
हाम्रो चाहिँ कसले जलायो त? जलमा के अरे मेरो आफ्नो विचारमा त जेनजी भाइ बहिनीहरूको उद्देश्य पवित्र थियो। मलजल गर्ने त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, भनेको त्यहाँभित्र षड्यन्त्र थियो।
म तपाईँलाई सोध्दैछु। अब भक्तपुरका समस्याहरूतिर पनि फेरि केन्द्रित हुन्छौँ। अघि हामीले समग्रमा छलफल गर्दाखेरि एउटा विषयको उठान भएको थियो। महेशजीले दरबार मार्ग बन्यो भनिरहँदा वा पर्यटनको सम्भावना भनिरहँदा भक्तपुरमा पछिल्लो समय देखिएको सहरभित्र सामान्यतया कम देखिने वर्षाको बेलामा डुङ्गा लिएर नागरिकको रेस्क्यु गर्नुपर्ने सम्मको विपत्ति भयो। त्यसका पछाडिको कारण खोलाको अतिक्रमण र अव्यवस्थित बसाइ, खास गरी जग्गाको प्लटिङमा जोडिन्छ। सहरलाई व्यवस्थित गर्न र सहरमा रहेका नागरिकहरूलाई र तपाईँको क्षेत्रमा रहेका नागरिकहरूलाई बचाउनका निम्ति, डुबानबाट बचाउनका निम्ति तपाईँहरूसँग कुनै अतिरिक्त धारणा छ, विचार छ जो सरकारले अहिले गरिरहेको भन्दा फरक केही छ भने त्यसमा लिन्छौँ। म दीपशिखाजीबाट यो सन्दर्भ सुरु गर्न चाहन्छु। डुबान र अव्यवस्थित बसाइ र जग्गाको अव्यवस्थित भक्तपुरमा देखिएको प्लटिङ लामो समयदेखि इस्यु पनि बन्दै आइरहेको छ, यसमा तपाईँको कुनै विशेष धारणा छ?
खास गरी भक्तपुरमा धेरै खोला नाला नदीहरू छैनन्, थोरै छ। त्यो चाहिँ अधिकरण के अरे तपाईँको मिचिएको भन्ने भन्दा पनि खास गरी व्यवस्थित हुन सकेको छैन। भनेको खोलो चाहिँ बस्तीभन्दा माथि बग्ने जस्तो, त्यसलाई व्यवस्थापन गर्न जरुरी छ। काठमाडौँ अथवा अरू सहरमा जस्तो धेरै खोला नाला भएको र मिचिएको भक्तपुरमा त्यस्तो देखिन्न। भनेको नदीलाई व्यवस्थित गर्ने मामलामा चाहिँ हामी चुकेका छौँ। नदीलाई व्यवस्थित गर्न सक्यौँ भनेदेखि हाम्रो क्षेत्र डुबानमा पर्दैन, पहिलो कुरा। दोस्रो कुरा, कमेरेटार प्लानिङ मैले जानेदेखि, मैले सुनेदेखि त्यो प्लानिङ सुरु भएको अहिलेसम्म पुरा हुन सकेको छैन। त्यो पनि समस्याको विषय भइराखेको छ। पटक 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 म्याद थप्ने र बाटोको अवस्था अथवा प्लानिङको अवस्था चाहिँ आजसम्म जनताले उपभोग गरिराख्न पाइराखेको छैन।
त्यसैले त्यसलाई सुधार गर्नुपर्ने जरुरी छ। अघि तपाईँले भने जस्तो व्यवस्थित बस्ती, जस्तो के अरे तपाईँको यता पेप्सीकोला माथि जाने हो भनेदेखि प्लानिङ हाम्रा केही लागू भएका छन्, केही ठाउँहरूमा रोकिएको छ, यो अवरोधलाई खोल्न पर्नेछ। ढल क्षेत्र गठार पछाडिको ढल क्षेत्र जो कृषिजन्य प्रयोजनका लागि भनेर वर्षौँदेखि रोकिएर राखिएको छ, त्यो फुकुवा गर्न पर्नेछ र सहरी क्षेत्रलाई व्यवस्थित र छिटो भनेको जनताको जग्गा अधिग्रहण गर्ने र त्यो चाहिँ वर्षौँसम्म रोक्का गरेर राखिदिने हामी कहाँ समस्या छ।
30 सेकेन्ड।
यसलाई कति समय हो रोक्का के अरे तपाईँको अधिग्रहण गर्न? 6 महिना, 3 महिना, एउटा नीति बनाएर हल गर्नुपर्छ। त्यसो भयो भने व्यवस्थित सहर बसाल्न सकिन्छ।
कवीरजीको विषयमा जान्छु, यस विषयमा तपाईँको धारणा?
मैले सुरुमै भनेको थिएँ, क्षेत्रफलको हिसाबले देशकै सबभन्दा सानो जिल्ला भक्तपुर र तीव्र सहरीकरण बढेको छ, तर अव्यवस्थित। त्यसै कारण प्रत्येक 3 दिन 2 दिन पानी पऱ्यो भने डुबान क्षेत्र हुन्छ। त्यो राजराती पनि हुनसक्छ वा माथि हनुमानघाट पनि हुनसक्छ, जताततै छ। त्यो हुनुमा दुईवटा कुरा छ। एउटा भने नेपालीमा भन्दा पनि खोला भने खोल्दै हिँड्ने, नेवारीमा खुसी भन्छन्, जहाँ मन लाग्यो त्यहीँ जाने। कुनै बेला हामीले, म केटकेटी छँदा हनुमन्ते खोलाको लियर कत्रो थियो आयतन, अहिले त्यसमा तपाईँको मलाई लाग्छ 60% सङ्कुचन गरिएको छ। अनि बाढी आउँदा पानी कहाँ जाओस्? धेरै अतिक्रमण भएको छ खोलाका जग्गाहरू, त्यसको कारण नै यो डुबान बढेको हो। जहाँसम्म करिडोरको कुरा छ, करिडोर पनि काम चलाउ बनेको छ। बाढीलाई धान्न सक्ने गरी अग्लो बनाउनु पऱ्यो नि। हुन त के अरे भक्तपुरको होइन, उपत्यकाको समस्या देखिया छ, बागमतीको देखिया छ, विष्णुमतीको देखिया छ, मनोहराको देखिया छ।
त तपाईँहरू त्यहाँबाट प्रतिनिधि बन्न
तर पनि हाम्रो चाहिँ मेन समस्या भने बोर्डरमा भएको मनोहरा अलिअलि, नभए त हनुमन्ते नै हो। त्यसो भएर हनुमन्ते करिडोरलाई अब व्यवस्थित गर्नु पऱ्यो। त्यो अलिकति बाढी आउने बित्तिकै पानी माथि आउने गरी होइन कि अग्लो बनाउनु पऱ्यो, किनभने सबै भइसक्यो, 20 मिटरको त मापदण्ड छ, त्यो पनि राम्रोसँग काम कार्यान्वयन भएको छ कि छैन। स्थानीय निकायले यो हेर्ने त स्थानीय निकायले हो सरकारले भन्दा। मेरो भनाइ के भने म त संसारको धेरै देश घुमेको छु, हामी कहाँ बस्ती बसाउने तरिकै ठिक छैन। बाहिरतिर कस्तो छ भने तपाईँको बिजुली, ढल, पानी सबै लगिसकेपछि व्यवस्थित प्लटिङ गरेपछि घर बनाउने चलन हो।
30 सेकेन्ड।
हामी कहाँ घर बनाएपछि ढल बनाएर लगिन्छ, सडक लगिन्छ, अनि कहाँबाट व्यवस्थित हुन्छ? त्यसो भएको हुनाले पहिलो मागै भक्तपुरमा सहरीकरणलाई व्यवस्थित गर्ने हो।
यो महेशजी, खास गरी भक्तपुरको डुबान र अव्यवस्थित सहरीकरण, तपाईँ प्रतिनिधि सभा सदस्य जनताले निर्वाचित गर्यो भने तपाईँले गर्न सक्ने चिज त्यसमा के छ?
यसमा गरेकै मैले मात्रै छ, अरू कसैले केही गरेको छैन। किनभने हनुमन्ती सबभन्दा धेरै क्याचमेन्ट एरिया भएको नदी हो हाम्रो। हिउँदमा धेरै सानो हुन्छ, बर्खामा निकै ठुलो हुन्छ। त्यो नदी अतिक्रमणको समस्या हामी कहाँ होइन। नदी उकासका भूभाग, पुरानो नदीको यहाँ नक्सा छ, अहिले नदी यहाँ बग्यो, समस्या त्यो हो। त्यसलाई व्यवस्थापन गर्नको लागि हामीले ल्यान्ड पुलिङको एउटा मोडालिटी अथवा चाहिँ नि जनतालाई क्षतिपूर्ति दिने मोडालिटी, यी सबै मोडालिटीको अभ्यास गर्दा ल्यान्ड पुलिङको मोडालिटीमा बनाउने भनेर हामीले सुरु गऱ्यौँ। तर त्यो के के ठाउँमा विवाद भयो, किनभने नदी उकासका जमिनहरू चाहिँ विभिन्न व्यक्तिका नाममा दर्ता भएका थिए, त्यसलाई फिर्ता ल्याउने प्रक्रिया पनि सक्यो। मनोहरामा झन्डै 44 रोपनी, हनुमन्तमा झन्डै 44 रोपनी दर्ता भएका थिए र त्यो चाहिँ लगभग अब सरकारको नाममा आइसकेको स्थिति छ। र अहिले हनुमन्तेमा 20 मिटर नदी, 20 मिटर दायाँ बायाँ बाटो, मनोहरामा 30 मिटर नदी, 20 मिटर दायाँ बायाँ बाटो, यो चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐनले तोकेको ठाउँ हो र त्यो अनुसार हामीले खोलाको तटबन्ध लगभग हनुमन्तीमा लगभग बनायो, सीमाका खास समस्या छैन सागबारी र कौशलटार बाहेक होइन। मनोहराको चाहिँ हामी लगभग नगदेशसम्म पुगिसकेका छौँ। अब Divyeshwari planning, Manohara planning, Kametar planning, Sintitar planning र कालाडोल प्लानिङ जो अहिले प्रस्ताव गरिएको छ, त्यो मध्यपुरका ती प्लानिङहरूले मध्यपुरलाई व्यवस्थित गराएको छ र सूर्यविनायकमा निजी क्षेत्रले गराएको पलासीको प्लानिङ र सिबाडोलको प्लानिङले व्यवस्थित गरेको छ। अब प्लटिङ र प्लानिङ बिचको भिन्नता छुट्याउनुपर्छ र प्लानिङ, ल्यान्ड पुलिङ र हाउस पुलिङ पनि गर्नुपर्छ। कतिपय पुरानो ठाउँहरूमा एम्बुलेन्स पनि नजाने अवस्था भएको ठाउँमा यो कन्सेप्ट हामीले बुझ्नुपर्छ। र स्मार्ट सिटी जुन बनाउने भन्ने हो, लामो समयदेखि जग्गा रोक्का छ, स्मार्ट सिटी पनि कार्यान्वयन भएन। अब हामीले कि तीव्र गतिमा स्मार्ट सिटी बनाउनु पर्यो कि चाहिँ नि रोक्का जमिन छोड्नु पर्यो, त्यहाँको जनताको माग त्यो छ।
30 सेकेन्ड।
त्यसो हुँदाखेरि म चाहिँ नि नदीका कोरिडोरहरू निर्माण गर्ने कुरा, तटबन्ध लगाएर रोक्ने कुरा र स्मार्ट सिटी मार्फत ल्यान्ड पुलिङ र हाउस पुलिङ मार्फत विकासका आधुनिक अवधारणा पुरा गर्नुपर्छ भन्ने मान्यता बोक्छु र सबभन्दा धेरै काम गरेको र सबभन्दा धेरै प्रभावकारी काम गर्न सक्ने अनुभव भएको मान्छे मै हो भन्ने लाग्छ।
तिनैजनाले अघि छलफलका क्रममा उठाएको एउटा विषयको अर्को पार्टमा छलफल गर्छौँ, त्यो हो पर्यटनको विकास। भक्तपुर सांस्कृतिक सहर हो, सम्पदाको सहर हो। विश्वले त्यहाँको संस्कृति कल्चर हेर्न आउँछ। तर भक्तपुरका पर्यटन व्यवसायीसँग हामीले कुरा गऱ्यौँ भने शुक्रबार वा शनिबार बिदाको दिन एक दिन रिफ्रेसमेन्टका लागि बस्न जाने बाहेक टुरिस्टहरू पनि बसाइ कम छ। खास गरी नगरकोटमा अलिअलि छ, नभए लामो बसाइ हुँदैन, लामो बसाइ लम्बाउन सकिएको छैन भन्ने छ। त्यसका पछाडिका तपाईँहरूले देखेका समस्या के हुन्, समाधान के हुन् र टुरिस्ट आगमन बढाउन खास तिनको बसाइ भक्तपुरमा बढाउनका निम्ति तपाईँहरूले देख्नुभएको वा वैकल्पिक बाटो के छ त्यसमा छलफल गर्छौँ। कवीरजीबाट यो प्रश्नको आन्सर लिन्छु।
मुख्यतः भक्तपुर जिल्ला नै कला संस्कृति र सम्पदाको सहर हो। त्यसमध्ये हाम्रो सूर्यविनायक नगरपालिका, सूर्यविनायक नगर क्षेत्रमा भर्खर प्राणी उद्यान गइरहेको छ र केदारनाथको श्री डोलेश्वरको धार्मिक पर्यटनको सम्भावना त्यतिकै छ। डोलेश्वर मात्र होइन, त्यहाँ सूर्यविनायक गणेश, अनन्तलिङ्गेश्वर महादेव जस्ता धेरै धार्मिक पर्यटनको सम्भावना त्यहाँ देखिन्छ। अब यता ठिमीतिर सबभन्दा बढी जात्रा हुने, सबभन्दा बढी बाजागाजाको सहर, सबभन्दा बढी मन्दिर भएका नीलबाराई, दक्षिण बाराई, बालकुमारी, यो ठाउँ चाहिँ धार्मिक पर्यटन भन्दा पनि सांस्कृतिक कला सम्पदाको पर्यटन हो। अब हामीले गर्नुपर्ने भक्तपुर त अघि भने जस्तो डलर कमाउने नगर हो। भक्तपुर नगर जाने मान्छेलाई हामीले मध्यपुरको पनि सम्पूर्ण कला संस्कृति सम्पदा, जात्रा मात्रा, खाना, नेवारी खाना, नेवारी कल्चर संरक्षण गरेर भक्तपुर जानेलाई मध्यपुरमै रोकेर मध्यपुर घुमाएर अनि भक्तपुर जान सक्ने वातावरण बनाउन सकिन्छ। त्यसको लागि त्यहाँका धेरै धिमे बाजाहरू, धेरै गुठीहरू, धेरै भजन खलाहरू लागिरहेका छन्। त्यो क्रम बिस्तारै नेपाल मध्यपुर महोत्सवमा नेपालीहरू आएको देखेँ मैले। अब बिस्तारै अन्तर्राष्ट्रिय पर्यटक पनि मध्यपुरमा जाने कला र संस्कृतिको लागि, सूर्यविनायकमा जाने धार्मिक पर्यटनको लागि दुइटै हुन सक्ने सम्भावना छ। त्यसमा म निर्वाचित भएपछि त्यसको लागि म आफ्नो तहबाट केन्द्रीय, स्थानीय निकाय, प्रदेश सबैलाई प्रयोग गरेर त्यसको लागि म लागि पर्नेछु।
30 सेकेन्ड। भनेपछि बसाइ लम्ब्याउने गरी खास गरी पर्यटकको स्वदेशी हुन् वा विदेशी, तपाईँसँग केही अतिरिक्त प्लान छ त्यसमा लगानी बढाउनका निम्ति?
अब यसमा भक्तपुरको एकीकृत योजना बनाउनुपर्छ। 2 नम्बर क्षेत्र मात्रै सीमित भएर हुँदैन। जसरी भक्तपुर नगरपालिकाले एउटा सम्पदा सहरको रूपमा आफूलाई उत्कृष्ट प्रस्तुति दिइरहेको छ, त्यसलाई मध्यपुरसँग जोड्नै पर्छ। भक्तपुर र मध्यपुर जोड्दा मात्रै एउटा पर्यटक चाहिँ नि 2-4 दिन बस्ने गरेर आउन सक्छ। जसरी चाँगुनारायण नगरपालिकाले नगरकोटलाई एउटा प्राकृतिक पर्यटकीय स्थलको रूपमा अगाडि बढाएको छ, यता 2 नम्बर क्षेत्रमा साँगादेखि घ्याम्पे डाँडा अनन्तलिङ्गेश्वरसँग भूभागहरूलाई हामीले जोड्नुपर्छ। र सूर्यविनायक नगरपालिकाले शिव सर्किटको एउटा अवधारणा ल्याएको छ। पशुपतिसँग केदारनाथको श्री डोलेश्वर लगायतका धार्मिक ठाउँहरू हामीले समेट्नुपर्नेछ। त्यसै गरी अहिले पछिल्लो बेलामा जिप लाइनदेखि लिएर मनोरञ्जन चाहिँ विभिन्न पार्कहरूदेखि लिएर वाटर पार्कदेखि लिएर होइन, साँगाको चाहिँ झोलिङ्गे पुलदेखि लिएर सबभन्दा अग्लो महादेवदेखि लिएर विविध ठाउँहरू छन् र एउटा चाहिँ एकीकृत पर्यटकीय योजना निर्माण गर्ने र एकीकृत सम्पदा बस्ती आउने पर्यटकहरू, एकीकृत रूपमा धार्मिक क्षेत्रमा आउने पर्यटकहरू र प्राकृतिक रूपमा आउने पर्यटकहरूको बिचमा जसरी दार्जिलिङ जाँदाखेरि त्यहाँ चाहिँ एउटा प्याकेजको रूपमा प्रस्तुत गरिन्छ। यहाँका ट्राभल एजेन्सीहरू र स्थानीय तहहरूसँग हामीले धेरै पटक सहकार्य पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ र त्यो एजेन्सीहरूसँग हामीले 3-4 दिनको प्याकेज बनाउने हो भने भक्तपुर आज चाहिँ एक हप्ताको प्याकेज दिन सक्ने यसको चाहिँ स्तर बढेको छ र त्यो प्याकेज अनुसार जाने हो भने अहिले भक्तपुर नगरपालिकाभित्र मात्रै होइन, सूर्यविनायकभित्र पनि सुविधा सम्पन्न होटलहरू, 5 स्टार लेभलका होटलहरू बनेका छन्। चाँगुनारायण मात्र होइन, मध्यपुरमा पनि बनेका छन् र हामी अब सबै हिसाबले पर्यटकहरूलाई 5-7 दिन दिन सक्ने र भाटभटेनी लगायतका सपिङ सेन्टरहरू पनि जुन ढङ्गले निर्माण भएको छ, 5-7 दिन राख्न सक्ने हाम्रो क्षमता छ।
30 सेकेन्ड।
व्यवस्थापन गरेर त्यसलाई अझ उन्नत ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ हामी नेतृत्वमा आउँदा स्वाभाविक ढङ्गले काम गर्छौँ।
धन्यवाद। अब दिपशिखाजीतिर आएँ। पर्यटकको बसाइ लम्ब्याउन र त्यहाँ लगानी बढाउनका निम्ति तपाईँसँग अतिरिक्त केही प्लानहरू छन् वा गर्न सकिने देख्नुभएको छ?
प्याकेजिङ गर्नुपर्छ। भक्तपुरको 2 नम्बर निर्वाचन क्षेत्र मात्रै होइन, भक्तपुरको एक निर्वाचन समग्र भक्तपुरलाई प्याकेजिङ गर्नु जरुरी छ। हामीसँग प्राकृतिक रूपमा नगरकोट छ र सूर्यविनायकका उपल्ला भेगहरू छन्, डिलहरू छन्। यसलाई प्राकृतिक रूपमा डेभलप गर्नुपर्छ। होटल, रिसोर्ट, साइक्लिङ, जिपलाइन लगायतका प्रोजेक्टहरू थप्नुपर्छ र दुईटा सिटी, खास गरी मध्यपुर ठिमी र भक्तपुर सिटीलाई, यो दुईटा सिटीलाई कल्चरल, होमस्टे र स्थानीय फुड खास गरी स्थानीय परिकारहरूकोमा डेभलप गर्नुपर्छ। त्योसँग कल्चरलाई पनि जोड्नुपर्छ भने हामीसँग सांस्कृतिक जात्रा, धिमे बाजा लगायत गुठी लगायतका के अरे परम्पराहरू छन्, यसलाई जोड्नुपर्छ र प्याकेजिङ गर्नुपर्छ। यसो भयो भनेदेखि हामी त्यहाँको पर्यटकको बसाइ लम्बाउन सक्छौँ भनेको त्यसलाई प्रमोट गर्न जरुरी छ। दोस्रो कुरा त्यसलाई प्रमोट पनि त गर्नु पर्यो। भनेपछि भक्तपुरमा गएर जस्तो धार्मिक पर्यटक दर्शन गर्छ, फर्कन्छ, उसलाई रोक्ने विधि के हुनसक्छ अथवा त्यहीँ स्टे गराउने विधि के हुनसक्छ, हामी होमस्टेहरू डेभलप गर्न सक्छौँ भनेको त्यो सिटीभित्र पनि बाहिर पनि हामीसँग के अरे पर्यटकका त सबै स्तर क्वालिटीका पर्यटकहरू हामी कहाँ आइपुग्छन्। धार्मिक पर्यटक कम खर्चिलो हुन्छ, प्राकृतिक पर्यटक अथवा मनोरञ्जनात्मक पर्यटक अलि बेसी खर्चिलो हुन्छ भनेको हामीले ग्रेडिङ गरेर प्याकेजिङ गर्ने, त्यसलाई ब्रान्डिङ गर्ने र प्लानिङ गर्ने, यसो गर्दाखेरि चाहिँ प्रमोट गर्न सकिन्छ।
30 सेकेन्ड।
मैले अर्को कुरा, म कोरिया जाँदाखेरि सोजु भन्ने एउटा मदिरा त्यहाँ राष्ट्रपतिदेखि जनतासम्मले त्यसैलाई खान्थ्यो। हामीले पनि भक्तपुरमा हामीसँग ऐला, भक्तपुरको नेवारी ऐला छ, यसलाई ब्रान्डिङ गर्न जरुरी छ। भनेको मध्यपुर किन जाने भन्दाखेरि ऐला खान जाने भनेको हामीले कुनै न कुनै रूपमा हामीले हाम्रो चिजलाई प्रमोट र प्लानिङ प्याकेजिङमा गर्न जरुरी छ। त्यसो भयो भनेदेखि हामी अगाडि बढ्न सक्छौँ।
हस्, धन्यवाद। यो समयसम्मको छलफल। अब छलफलको एउटा चरणमा हामी उम्मेदवारका हिसाबले संयोगले तपाईँहरू योभन्दा अगाडि संसदमा प्रतिनिधित्व गरिसक्नुभएका दल भन्दैछु म, दुईजना उम्मेदवार संसदमा पहिला प्रतिनिधित्व गर्नुभएको छैन, यद्यपि तपाईँहरूको दलको प्रतिनिधित्व छ, सरकारको नेतृत्व गरिसक्नु भएको छ। समालोचनाको दृष्टिकोणले, आलोचना व्यक्तिगत टिप्पणी होइन, समालोचनाका दृष्टिकोणले तपाईँहरूले पनि सुन्नुभएका केही सन्दर्भहरू तपाईँहरूलाई त्यसमा स्पष्टीकरण वा छलफल के हो त्यसमा एक चरणमा लिनेछौँ। त्यसमा 2-2 मिनटको समय हुनेछ। म महेशजीबाट सुरु गर्न चाहन्छु। महेशजीलाई पछिल्लो समय अध्यक्ष, तपाईँका पार्टीका अध्यक्षको रक्षा कवच र जेनजी विद्रोहपछि उहाँहरूप्रति साह्रै कठोर अभिव्यक्ति दिने व्यक्ति भनेर तपाईँलाई आलोचना गर्छन्। त्यति मात्रै हो तपाईँको राजनीतिक क्षमता, रक्षा कवच अध्यक्ष ओलीको र जेनजी विद्रोहप्रति कडा आलोचना गर्ने मात्रै हो?
मैले अहिले पनि भने जेनजी विद्रोह चाहिँ हाम्रा युवा भाइ बहिनीहरूको छातीमा बम राखेर उनीहरूलाई उद्वेलित बनाएर उनीहरूको दिमाग हाइज्याक गरेर जुन आक्रमण भयो, त्यस पछाडि संविधानमाथि सङ्कट आयो, लोकतन्त्रमाथि सङ्कट आयो, असंवैधानिक सरकार बन्यो र लामो सङ्घर्ष पछाडिका उपलब्धिहरू सङ्कटमा परेको अवस्थामा एमाले, कङ्ग्रेस र नेकपा लगायतका हिजो सङ्घर्षका मैदानमा खटेर उपलब्धि प्राप्त गर्ने दलहरूको चाहिँ रक्षा गर्नु र उनीहरूलाई नियमित ढङ्गले सुचारू गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसो हुँदाखेरि मोटरसाइकल चढ्ने मान्छेले हेलमेट लगाएर टाउको सुरक्षा गरे जस्तै हामीले दलको नेताहरूलाई नै सबभन्दा बढी सुरक्षित गर्नुपर्छ र दलहरूलाई सुरक्षित गर्नुपर्छ भनेर हामीले 11औं महाधिवेशन सम्पन्न गऱ्यौँ र वैदेशिक चलखेल र वैदेशिक हस्तक्षेपका कारणले नयाँ जेनलेसीको उत्पादन गरेर मुलुकलाई चाहिँ नि युक्रेन बनाउने अथवा चाहिँ पाकिस्तान बनाउने अथवा बङ्गलादेश बनाउने षड्यन्त्र भइरहेको छ कि भन्ने खालको एउटा बुझाइका कारणले चाहिँ यो निर्वाचनलाई चाहिँ एउटा लोकतान्त्रिक विधि र पद्धतिमा लानुपर्छ, प्राप्त जनताको हक अधिकारलाई फिर्ता गर्नुपर्छ भन्ने एउटा मेरो मान्यता हो। त्यसो हुँदाखेरि मैले आफूलाई जहिले पनि सशक्त ढङ्गले जनताको आवाजलाई एउटा उनीहरूको प्रतिरोधलाई उजागर गर्ने एउटा भूमिका निर्वाह गरेको छु र वैदेशिक शक्तिहरूका चलखेलहरू र असङ्ख्य सूचनाहरू जो प्राप्त गर्ने ठाउँमा म हुन्छु। धेरै कुरा अलि पहिले म यसले बोल्यो भन्ने ठान्नुहुन्छ, तर मैले बोलेका कुराहरू पुष्टि पनि भएका छन्। त्यसो हुनाले
हिंसामा बल दिनुभएको थियो कि तपाईँका अभिव्यक्तिले हिंसात्मक गतिविधिलाई?
मेरो अभिव्यक्तिले त हिंसात्मक गतिविधि रोक्यो भन्ने लाग्छ, किनभने जेनजी मुभमेन्ट पछाडि जुन खालको चाहिँ लागु औषधको व्यापारदेखि लिएर व्यक्तिमाथिका आक्रमणदेखि लिएर हाइड्रो पावरमा चाहिँ मनी कलेक्सनदेखि लिएर विभिन्न खालका सरकारी निकायमा अथवा पत्रकारहरूमाथि मिडियाहरूमाथि आक्रमण हुने र अराजक र आपराधिक गतिविधि जे हुन थालेको थिए, हामीले गरेको अभियानले र हामीले गरेको युवा परिचालनले त्यो आपराधिक मनोवृत्ति भएका र जेलबाट भएका धेरै कैदीहरूको मनोबल गिरेको र प्रहरी प्रशासनको मनोबल बढेको, त्यसले चाहिँ सपोर्ट गर्यो।
30 सेकेन्ड।
त्यो चाहिँ हिंसात्मक गतिविधिले चाहिँ कन्ट्रोल गर्ने कुरामा हाम्रो भूमिकाले चाहिँ सपोर्ट गर्यो भन्ने लाग्छ।
हस्, तपाईँको धारणा जनताले बाँकी थप छलफल गर्नेछन्। कवीरजीतिर जान्छु। लामो समय पत्रकारिता गर्नुभयो, तपाईँको बारेमा सबैलाई थाहा छ, तर पार्टी सङ्गठनमा तपाईँ होइन भन्नेहरू छन्। खास गरी पार्टीका नेताहरू हुँदाहुँदै पत्रकारलाई एउटा मिडिया हाउसको अध्यक्षलाई ल्याएर पार्टीले टिकट दियो भनेर आलोचना गरिराखेका छन्। ती आलोचनाप्रति तपाईँको केही टिप्पणी छ या पार्टीभित्र मिलाइसक्नुभयो?
त्यो थाहा नपाउने भन्ने कुरा हो। म अघि नै छोटो समय भने म 36 सालमा नेविसङ्घको सदस्य भएर 37 सालमा स्कुलमा पनि युनियनको दिएको थियो, त्यसको सचिव, 41 सालमा सोभियु नेपाल कमर्स क्याम्पसको सदस्य, 42मा सत्याग्रही भएर 6 महिना जेल, त्यसपछि 45मा देशान्तर जोइन गरेपछि पार्टीको अनुरोधमा भूमिगत भएर 46 सालको आन्दोलनमा सहभागी भएँ। पार्टीले नै टिकट दिएर 2049देखि 54 सालसम्म स्थानीय निकाय जिल्ला विकास समिति भक्तपुरको सदस्य भएँ। त्यसपछि पनि म पार्टीको प्रचार विभागको 3 टर्म झन्डै 15 वर्ष केन्द्रीय सदस्य भएर काम गरेको र पार्टीको महाधिवेशन महासमिति सदस्य फर्स्ट म्यान मात्र नभए हो। पत्रकारिता र राजनीति मेरो सँगसँगै छ। मैले पत्रकारिता गर्दा राजनीतिक पद वा काम कहिले छोडेको छैन। म राजनीतिलाई पेसा भन्दिनँ, समाजसेवा भन्छु। र म पत्रकारको हिसाबले पनि मैले सक्ने समाजमा सक्ने सधैँ काम गरिरहेको हुनाले मलाई त्यस भेगका जनताले चाहिँ यो राजनीतिकै प्लस पत्रकार हो भन्छन्। र तपाईँलाई पनि थाहा छ, पत्रकारिता भनेको प्रतिपक्ष रोल गर्ने हो, पत्रकारिता भनेको वाचडग गर्ने हो। मैले पत्रकारिता गर्दा देशान्तरको सम्पादक वा रिपोर्टर वा विशेष संवाददाताको हिसाबले काङ्ग्रेसकै पार्टीको के अरे सरकारभन्दा पनि देशान्तरले आलोचना गरेको तपाईँले देख्नुभएको छ। त्यसो भएको हुनाले राजाको शासनमा त तपाईँलाई यहीँ रोक्छु
तपाईँले चलाउने पत्रिका पनि काङ्ग्रेसकै भन्छन्।
म, राजाको शासनमा त आइतबार पत्रिका निकालेर हरेक सोमबारमा सिडिओ कार्यालयमा बयान दिन जानुपर्ने मान्छे कसरी म पत्रकार मात्र भएँ? मेरो पत्रकारिता लोकतन्त्रको लागि हो। लोकतन्त्रमा नभई प्रेस स्वतन्त्रता हुँदैन।
30 सेकेन्ड।
राजनीति र पत्रकारिता एकअर्काका पर्यायवाची शब्द हो जस्तो लाग्छ मलाई लोकतन्त्रको कारणले। त्यसो भएको हुनाले मेरो पार्टी लोकतन्त्रको पहरेदार हो, जसले 3वटा ठुला ठुला आन्दोलन र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान दिएको छ। त्यस पार्टीको सदस्यको हिसाबले पत्रकारभन्दा म राजनीतिज्ञ हुँ।
हस्, दीपशिखाजीतिर आएँ।
सबैलाई यसमा स्पष्ट पार्न चाहन्छु।
महेशजी र दीपशिखाजीलाई सम्भवतः उस्तै उस्तै कुराको आलोचना वा समालोचना गर्छन् होला। अध्यक्षप्रति सङ्कट पर्दाखेरि कडा रूपमा उभिने, दुवैले आफ्ना युथ फोर्सहरूको युवा सङ्घ र वाइसेलको नेतृत्व गर्नुभएको। अध्यक्षलाई गाह्रो पर्दा तपाईँ पनि जुरुक्क उठ्नुहुन्छ। त्यसबाहेक अतिरिक्त राजनीतिक क्षमता के हो भनेर कसैले प्रश्न गर्यो भने अघि तपाईँले म राजकीय पदमा त पुगेको छैन भन्नुभयो, त्यसलाई चाहिँ ती आलोचना वा समालोचनालाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
पहिलो कुरा म आलोचनात्मक चेत राख्ने मान्छे हो। मैले निशर्त रूपमा कसैलाई समर्थन या विरोध गर्दिनँ, म आलोचनात्मक चेत राख्छु। मैले हिजो बेलुकै मात्रै पनि आफ्नो धारणा सामाजिक सञ्जालमा राखेँ, अहिलेको सन्दर्भमा के गर्दा उपयुक्त हुन्छ भनेर। पहिलो म आलोचनात्मक चेत राख्ने मान्छे हो। दोस्रो कुरा अघि नै पनि मैले भने, म राजकीय कुनै ठाउँमा पुगेको छैन। म विशुद्ध सङ्गठनात्मक, राजनीतिक र सामाजिक काम गरेर बसिरहेको छु। त्यस अर्थमा कतिपय कुरा पोजिसनले पनि निर्धारण गर्छ, पोजिसनले व्यक्तित्वलाई एक्सपोज गर्छ। त्यसैले पनि म यसपटक जनसमुदायका मुद्दाहरूसँग साक्षात्कार गर्न चाहन्छु, आफूलाई त्यो परीक्षामा होम्न चाहन्छु भनेर मैले भनिराखेको छु। कसैलाई पराजित गर्न या कसैलाई पछार्न भन्दा पनि म आफै परीक्षित हुन चाहन्छु, म आफै परीक्षा दिन चाहन्छु। तपाईँले भनेकै क्वेसनसँग यो सम्बन्धित छ भनेको पोजिसनले अलि धेरै कुराको निर्धारण गर्दो रहेछ हाम्रो जस्तो ठाउँमा। भनेको व्यक्तिले विचार के राख्छ भन्दा पनि व्यक्ति कुन पोजिसनमा छ भनेर हेरिने हाम्रो जस्तो मुलुकको सन्दर्भमा एकपटक के अरे तपाईँको परीक्षा दिने मैले जो चुनौती आफूले पनि लिएको छु।
केवल राजनीतिक रक्षा कवच अध्यक्ष वा संयोजक अहिले त नेपाली कम्युनिस्ट पार्टीका पुष्पकमल दाहालको रक्षा कवच मात्रै होइन तपाईँ।
मैले सुरुमै भने, मेरो आफ्नै इतिहास छ, मेरो आफ्नै राजनीति छ, मेरो आफ्नै पृष्ठभूमि छ।
30 सेकेन्ड
नेतृत्व कुनै पनि संस्था, कुनै पनि सङ्गठन, कुनै पनि पार्टीमा रहिसके पछाडि त्यो नेतृत्वको अन्तर्गत रहँदासम्म नेतृत्वको रक्षा गर्ने दायित्व हो। त्यो एउटा कार्यकर्ता या नेता या तपाईँ कान्तिपुर मिडियामा हुनुहुन्छ, तपाईँ पनि यो मिडियाको नियम फलोमा गर्नुपर्छ।
एडिटरको। अब तपाईँको क्षेत्रको एउटा अर्को जल्दो बल्दो समस्यामा तपाईँको राजनीतिक धारणा लिन सक्छौँ। यद्यपि यो पनि राष्ट्रिय समस्या हो, यसमा सामूहिक प्रतिबद्धता त चाहिन्छ नै। त्यो देशभरमा देखिएको सुकुम्बासी समस्या जस्तै भक्तपुरमा पनि सुकुम्बासी समस्या छ। अव्यवस्थित बसाई भन्ने, सुकुम्बासी भन्ने वा भूमिहीन भन्ने राज्यले त्यसका निम्ति पटक पटक प्रयास गरेको, तर हामीले हेर्दाखेरि राजनीतिक शक्तिहरूले कतै दलीय भोट ब्याङ्क मात्र बनाए कि समस्या समाधानका लागि भन्दा भन्ने रूपमा पनि आलोचना भइराखेको छ। म महेशजीबाटै सुरु गर्छु। भक्तपुरमा देखिएको सुकुम्बासी समस्या सहर एउटा राम्रो सहर बनाउनका निम्ति साँच्चै समस्या हुन् वा त्यो सुकुम्बासी समस्या नभई यो राज्यको समस्या हो जसले भूमिहीनलाई समयमा सम्बोधन गर्न सकेन? यसमा हामी टिप्पणी लिन्छौँ 2 मिनटमा। महेशजीबाट सुरु गर्न चाहेँ।
भक्तपुरमा मनोहरा आसपासमा लगभग 712, अहिले 750 जति होला सुकुम्बासीहरूको घर छ। मध्यपुरभित्र 300 एराउन्डमा सुकुम्बासी भनिँदैनन्, उनीहरूलाई चाहिँ नि स्वभाषी भनिन्छ, त्यो घर छ। र सूर्यविनायकमा लगभग 300 जति स्वभाषीको घर छ। म अघिल्लो पटक कृषि समितिमा रहँदाखेरि भूमि ऐन बनाउने कुरामा सबभन्दा धेरै योगदान दिएको पात्र हुँ म। मैले चाहिँ भूमि ब्याङ्कदेखि लिएर धेरै कन्सेप्टहरू ल्याउँदै सुकुम्बासी समस्या हल गर्ने सन्दर्भमा चाहिँ नि ल्यान्ड पुलिङको विधि पनि एउटा हुनसक्छ भनेर प्रस्ताव गर्ने मान्छे हो। त्यसो हुँदाखेरि त्यतिखेरको सरकारले बनाएको भू आयोग, भूमि आयोगलाई उपयोग गर्दै चित्रपुरमा 104 घरलाई चाहिँ अस्थायी पूर्जा हामीले वितरण गऱ्यौँ। यद्यपि त्यो श्रेष्ठतामा मालपोत कायम नभएको भनेर फरक ढङ्गले व्याख्या पनि गरिँदैछ। त्यो चाहिँ एकदम ओरिजिनल काम हो र चाँडै नै श्रेष्ठतामा कायम हुँदैछ, उहाँहरूले पूर्जा पाउनुहुन्छ। र धेरै ठुलो समस्या हामी कहाँ छैन। दुईवटा नगरपालिकाभित्र एराउन्ड 300 600, अब भक्तपुर र चाउनारायण गर्दा त्यो एराउन्ड 600 होला। सिङ्गो भक्तपुरमा 1900 2000 घर व्यवस्थापन गर्दा हुन्छ। र मनोहराको हकमा चाहिँ हामीले ल्यान्ड पुलिङ गर्ने, थोरै कन्ट्रिब्युसन पब्लिकको बढाइदिने र उनीहरूले पनि रिक्वेस्ट गर्दाखेरि 2 आना 3 आना जग्गा दिएर व्यवस्थित बसोबास गर्न सकिन्छ भने सहरी विकास मन्त्रालयबाट तत्कालीन सहसचिव पदम पौडेलको नेतृत्वमा आयोगै बनाएर हामीले एउटा प्रक्रिया अगाडि बढाएका थियौँ। पछिल्लो राजनीतिक खिचातानीले त्यो रोकिएको छ। भक्तपुरको स्ववासी र सुकुम्बासीको समस्या हल गर्ने सन्दर्भमा चाहिँ सबैभन्दा धेरै भूमिका खेलेको, नीति बनाएको, कानुन बनाएको र भू आयोग बनाउने कुरामा पनि गभर्मेन्टमा सहयोग गरेको एउटा व्यक्ति हुँ म।
30 सेकेन्ड।
त्यसो हुँदाखेरि भक्तपुरका सुकुम्बासी र स्ववासीहरूले चाहिँ सबभन्दा बढी चिन्ने पात्रै मै हुँ र त्यो समस्या समाधान गर्न सक्ने पार्टी र व्यक्ति मै हुँ भन्ने लाग्छ।
कवीरजीको कुरा भक्तपुरको सुकुम्बासी, सोबासी वा भूमिहीनका विषयमा तपाईँको धारणा, तिनको समस्या र समस्या समाधानका बारेमा।
वास्तवमा यो राष्ट्रिय समस्या नै हो। भक्तपुरमा त्यति ठुलो समस्या छैन तथ्याङ्कको हिसाबले हेर्दाखेरि पनि। अब अघि न तपाईँले भने जस्तो यो राजनीतिक खेल पनि हो। म त पत्रकार पनि हो नि, मैले यो 46 सालको बहुदल आएदेखि नै यो सुकुम्बासीको समस्या सुन्दै आएको छु। 4 त्यो 32 यो भनेपछि 32 4 36 वर्ष भइसक्यो देशमा लोकतन्त्र आएको, त्यसपछि गणतन्त्र पनि आयो, तर पनि यो समस्या समाधान नभएको किन? सहिलो छ, राजनीतिक पार्टीहरूले खेलिरहेका छन् यसबिच, स्वाभाविक हो कुरा। तर भक्तपुरमा चाहिँ स्वभाषी भने चाहिँ त्यहाँको लोकलको समस्या हो। जग्गा चर्चिएको छ, 21 सालमा नापी भएन वा के अरे आफ्नो नाममा नपाएनन्, त्यसले गर्दा भएको समस्या हो। त्यो समस्या समाधान चाँडै नै गर्न सकिन्थ्यो, त्यो गाह्रो कुरो छैन। चाहे त्यो महेश भाइले भने जस्तो चित्रपुरको होस्, थिमीको त्यो सिद्धिकाली माथिको डाँडोको होस्, सिद्धिकालीको माथिको डाँडोको समस्या समाधान भइसक्यो अहिले। अहिलेको यो नगरपालिका अहिलेको नयाँ टिमले गरिसक्यो। यो स्ववासीको चाहिँ त्यति समस्या छैन। जहाँसम्म मनारा नदी किनारको मान्छेको समस्या छ, बस्न थाले 2 दशक भयो, बस्ने मान्छे धेरै स्थानीय होइनन्, तर आएर बसाइसकेपछि राज्यले त जिम्मा लिन्न भन्नु पाइएन। त्यो मनाराको पनि मैले अहिले सुन्दैछु, अहिले हाम्रो भक्तपुरमा भएको भूमि आयोगले तिनलाई पनि लाल पूर्जा दिने काम सुरु गरिसकेको छ।
30 सेकेन्ड।
र अहिले तुरुन्तै त्यो मनाराको 6 महिना 1 वर्षमा गर्न अलिक गाह्रै छ। लामै योजना बनाएर योजनाबद्ध तरिकाले गर्नुपर्ने भएकोले त्यो गर्न 1-2 वर्ष लाग्छ होला, लाग्छ। स्ववासीको समस्या खालि टेक्निकल प्रब्लम हो, रियल समस्या होइन। त्यो राज्यको नि गल्ती छ, त्यहाँ बस्ने मान्छेको नि गल्ती छ, बस्ने अन्जान भएर बसे राज्यले ध्यान दिएन। त्यसो भएको हुनाले भक्तपुरमा त्यत्रो ठुलो सुकुम्बासी समस्या छैन।
हस्, तपाईँको समय सकियो। देवशिखाजी, तपाईँको सुकुम्बासी, भूमिहीन र सोबासी तपाईँहरूले भक्तपुरका लागि प्रयोग गर्ने एउटा त्यो सोबासी भन्ने शब्द छ। यो समस्या र यसको व्यवस्थापन, समस्या समाधानका निम्ति तपाईँको धारणा?
केही प्रयत्नहरू भएको छ। सोबासीलाई धनी पूर्जा दिने सन्दर्भमा हामी भूमि सुधार मन्त्री शशि श्रेष्ठ हुँदाखेरि हामीले त्यो कामको थालनी गरेका थियौँ र अधिकांश त वितरण भइसकेको छ। उहाँले अघि चित्रपुरको पनि कुरा गर्नुभयो महेश कमरेडले। अधिकांश वितरण भइसकेको छ र केही बाँकी छ, तर त्यसका केही कानुनी प्रक्रियाहरू अझै बाँकी छन् भने केही जटिलताहरू फुक्न बाँकी छन् र त्यो हल गरिनुपर्छ। कवीरजीले भने जस्तो के अरे तपाईँको 21 सालमा नापी छुट भएर जोसँग जमिन छ त्योसँग पूर्जा छैन, त्यो यो सोबासी समस्या हो र यो थोरै सङ्ख्यामा छ, यो हल गर्न सकिन्छ, हल गर्नुपर्छ भनेको के अरे तपाईँको यसको जिम्मेवारी राज्यले लिनुपर्छ, त्यहाँको सोबासीले होइन। पहिलो। दोस्रो कुरा, सुकुम्बासीको समस्या भक्तपुरमा मात्रै होइन, यो देशकै समस्या हो सुकुम्बासीको। हामीले अलि अगाडि हामी सरकारमा हुँदा बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि हामीले एउटा प्रस्ताव पनि ल्याएका थियौँ। खास गरी महेश कमरेडलाई ल्यान्ड पुलिङसँग जोडेर राख्नुभयो। उपत्यकाका सुकुम्बासी समस्या हल गर्नका निमित्त कतै ल्यान्ड दिने र के अरे तपाईँको त्यहाँ घर निर्माण गरिदिने भनेर पनि एउटा प्लान आएको थियो। पछि त्यो सफल हुन सकेन। यस्तै भक्तपुरको मनोहरा सँग जोडिएको सुकुम्बासी बस्तीलाई हामीले व्यवस्थित गर्न जरुरी छ, उनका मुद्दा सुन्न जरुरी छ।
30 सेकेन्ड।
म त त्यो बस्ती प्रत्येक वर्ष डुब्छ, म प्रत्येक वर्ष त्यो डुबानमा के अरे बालुवाको बोरा बोकेर पुग्छु। त्यसो गर्दाखेरि त्यहाँको अवस्था दयनीय छ, चाँडो हल गर्नुपर्छ।
अब यो सन्दर्भपछि एउटा अर्को सन्दर्भ जोड्छौँ, खास गरी निर्वाचनमा। अघि हामीले कार्यक्रमको सुरुमा पनि भन्यौँ, दुईजना अरू अतिथिलाई पनि निमन्त्रणा गरेका थियौँ, उहाँहरू आउनु भएको छैन। व्यक्तिगत रूपमा उहाँहरूलाई पनि यो प्रश्न हुन्थ्यो, तपाईँहरू तिनजना सहभागी भएकोले तपाईँको मूल प्रतिस्पर्धा कोसँग छ भनेर प्रश्न सोध्छौँ। सम्भवतः 1 मिनटभित्र टुङ्ग्याइदिनु होला र नयाँ दलप्रतिको धारणा हामी लिनेछौँ। खास गरी नेमकिपा नयाँ होइन, भक्तपुरको केसमा पुरानै राजनीतिक शक्ति हो र निश्चित रूपमा केही वर्ष अगाडिसम्म भक्तपुर 2मा विजेता हुँदै आइरहेको, पालै पालो भए पनि कहिले काङ्ग्रेस जित्ने, तपाईँको जित्नुभन्दा अगाडिको पालोसम्म कहिले नेमकिपा जित्ने त्यहाँको ट्रेन्ड राजनीतिक थियो र भक्तपुरमा दोहोऱ्याएर सांसद बनाएको संसदीय इतिहास रहेनछ। एकपटक तपाईँले 2 नम्बरमा पराजय पनि भोगिसक्नुभयो, एकपटक विजय भइसकेपछि अर्को पटक पराजय। ती राजनीतिक पृष्ठभूमिका आधारमा मूल रूपमा तपाईँको आफ्नो व्यक्तिगत प्रतिस्पर्धा कोसँग देखिरहनु भएको छ र नयाँ राजनीतिक शक्तिहरूप्रतिको तपाईँको धारणा के हो? 2 मिनटको समय, यो एउटै प्रश्नमा 2 मिनटको समय छ। म दिपशिखाजीबाट सुरु गर्न चाहन्छु। तपाईँको मूल प्रतिस्पर्धा कोसँग, नयाँ राजनीतिक शक्तिहरूप्रति तपाईँको बुझाइ के हो?
पहिलो कुरा, हामी जति उम्मेदवारहरू छौँ हामी सबै प्रतिस्पर्धीहरू हौँ। त्यसैले मेरो विचारमा चाहिँ मेरो प्रतिस्पर्धी म आफै हुँ। सबैलाई सम्मानजनक प्रतिस्पर्धीको रूपमा बुझ्नुपर्छ, लिनुपर्छ। पहिलो कुरा मैले यो राखेँ। दोस्रो कुरा, भक्तपुरको 2 को मतदाताले मैले अघि भने जस्तै सबैलाई हेर्नुभयो, सबैलाई चेक गरी हेर्नुभयो, छानी हेर्नुभयो, भोट दिई हेर्नुभयो, जिताई हेर्नुभयो र दलका नेता साथीहरूले पनि काम गर्ने अवसर पाउनुभयो। भनेको जनताका बिचमा आफूले गरेका प्रतिबद्धताहरू लागू गर्ने अवसर पाउनुभयो। त्यसो हुँदाखेरि एकपटक हामीलाई नयाँलाई हेर्नुपर्छ। हामीले जहाँ अवसर पायौँ त्यहाँनिर गरेर देखाएका छौँ। हामी पछिल्लो समय 18 महिना सरकारमा थियौँ। सबैभन्दा देशका सबैभन्दा ठुल्ठुला के अरे तपाईँका मानिसहरू जेलमा पुगे। यो देशमा 18 के अरे एक महिनामा 80 केजी सुन एयरपोर्टबाट भित्रिँदो रहेछ, त्यो समातियो, हाम्रै पालामा हो। लोड सेडिङ कसैले मुक्त हुन्छ भन्ने परिकल्पनै गरेका थिएन, मुक्त भयो। सबैको साझेदारी छ, फेरि हामीले त्यो कुरोको नेतृत्व गऱ्यौँ। तपाईँ अहिले पनि भरतपुर घुम्न जाउँ भनेर भन्न सक्नुहुन्छ, हामी भरतपुरको नेतृत्व गरिराखेका छौँ। त्यस्तै हामीले चलाएका स्थानीय तह जति छन् त्यो के अरे तपाईँको बेरोजगारका हिसाबले र सञ्चालनका हिसाबले त्यो प्रतिस्पर्धामा छ।
30 सेकेन्ड।
त्यसर्थमा मलाई एकपटक जनसमुदायका मुद्दाहरूमाथि कसैलाई हराउन होइन, जनसमुदायका मुद्दाहरूमाथि सहकार्य गर्ने के अरे तपाईँको मन छ।
कबिरजी राई।
तपाईँले 46 सालपछिको मात्र कुरा गर्नु, संसदीय चुनावमा नेपाली काङ्ग्रेसले लगातार जितेको इतिहास छ। 15 सालमा पनि संसदीय व्यवस्था थियो, हाम्रो आदरणीय स्वर्गवासी नेता जगन्नाथ आचार्यज्यूले जित्नुभएको थियो। 48 सालमा पनि उहाँ नै उम्मेदवार हुनुभएको थियो र उहाँले नै जित्नुभयो। त्यो इतिहास फेरि दोहोरिँदैछ भक्तपुरमा, पहिलो कुरा। र प्रतिस्पर्धाको कुरा गर्नुहुन्छ भने म उहाँको कुरामा सहमत छु। टेक्निकल्ली उम्मेदवारहरू प्रतिस्पर्धी हुन्, तर म कसैसँग प्रतिस्पर्धा पनि गर्दिनँ, मेरो प्रतिस्पर्धी कोही छ भन्ने पनि भन्दिनँ। किनभने हामी आफू प्रतिस्पर्धा गर्न आएको होइन, हामी चुनावमा जान लागेको जनताको मन जित्न हो। मन जित्ने काम जनता नै जनार्दन हुन्। लोकतन्त्रमा जनताभन्दा ठुलो शक्तिशाली कोही हुँदैन। मतदान भने रक्तदानभन्दा पनि ठुलो हो। जनताको मन कन्भिन्स भएपछि मात्र जनताले मत हाल्छ। त्यस हिसाबले मैले जनतालाई मात्र आफ्नो भगवान ठान्छु, जनताको लाई रिझाउन चाहन्छु। म एक्लो प्रतिस्पर्धी हुँ, म उनीहरूको पछि लाग्छु, उनीहरूले मलाई रुचाए भने म जित्छु। र अर्को कुरा तपाईँले चुनावको सन्दर्भमा प्रतिस्पर्धा भन्ने कुरा छैन। मैले धेरै भाषण गरेँ यो हाम्रो पार्टीको बेलामा, चुनावमा उठ्ने सबै साथीहरूबिच सौहार्द वातावरण हुनुपर्छ। आफ्नो पार्टीको एजेन्डा छ, नीति छ, त्यसलाई कन्भिन्स गर्ने हो। एकले अर्कालाई गाली गर्ने, आरोपित गरेर कोही ठुलो हुनेवाला छैन। हाम्रो पार्टीको संस्कार पनि त्यही हो, मेरो पनि संस्कार त्यही हो। अर्को कुरा तपाईँले भन्नुभयो धेरै गर्ने भन्ने कुरा आयो। यहाँ गर्ने कुरा त मैले अघि नै पनि भने, 48 सालमा 500 मेगावाट बिजुली थियो, अहिले 3500 मेगावाट छ।
30 सेकेन्ड।
80,000 टेलिफोन थियो, अहिले 3 करोड टेलिफोन छ। यो स्वाभाविक हो विकास प्रक्रिया। यो गरेको सबै काङ्ग्रेस हो। 48 देखि आउन त काङ्ग्रेसको सरकार थियो, 3 वर्ष जब्बर सरकार, त्यही बेला सुरुवात भयो सबै काम। अब 2 वर्षमा 10,000 मेगावाट बिजुली हुँदैछ, अनि लोड सेडिङ मैले गराएँ, यो सब फाल्टु गफ हो। म यस्तो कुरामा विश्वास गर्दिनँ। म जनताको मन जित्ने कुरामा विश्वास गर्छु। जनताको मन मत कहिलेकाहीँ स्विङ हुन्छ।
यसमा तपाईँको धारणा महेशजीको?
अब भक्तपुर 2 नम्बर क्षेत्रको चुनाव चाहिँ यसपालि मिडियाले जुन प्रायोरिटीका साथ प्रचार गरिरहेको छ, चर्चा ल्याइरहेको छ, त्यसले रमाइलो पनि भइरहेछ। अब व्यक्तिगत ढङ्गले र मेरो पार्टीको उम्मेदवारको हिसाबले र विगतमा पनि हामीले खेलेको योगदान र भूमिकाको हिसाबले यसपालि हामी चाहिँ भक्तपुरमा प्रतिस्पर्धा गर्ने भन्दा पनि मित्रता कायम गर्ने र सदनमा जाने एउटा मोडालिटीमा हामी जाँदैछौँ। त्यसो हुँदाखेरि भक्तपुरको चुनावमा चाहिँ कुनै निश्चित दलसँग प्रतिस्पर्धा भन्ने ढङ्गले हामीले सोचेका छैनौँ। र अब जहाँसम्म विगतका अनुभवहरू हेर्दाखेरि चाहिँ नि 70सम्म कङ्ग्रेस र नेमकिपाको प्रतिस्पर्धा, 70मा कङ्ग्रेस एमाले नेमकिपाको प्रतिस्पर्धा, त्यस पछाडि चाहिँ कङ्ग्रेस एमाले बिचको प्रतिस्पर्धा देखिन्छ मतका आधारले, होइन। अब नयाँ मतदाताहरू अलिकति विचलित हुन् कि भन्ने कतिपय साथीहरूको बुझाइ छ, तर भक्तपुरमा त्यो मलाई किन लाग्दैन भने नेचुरल ढङ्गले आएका पार्टीहरू र प्रतिनिधिहरूको हकमा एउटा कुरा होला, असङ्गठित विद्रोहलाई जस लिँदै सोसियल मिडिया मार्फत आफ्नो एजेन्डा स्थापित गर्ने, अरूलाई गलत ढङ्गका आरोप लगाउने जुन एउटा प्रचलन सुरु भएको छ र रैथाने उम्मेदवार स्थानीय मान्छे नै भक्तपुरले खोज्छ जस्तो लाग्छ। जस्तो मध्यपुरको विष्णु कुण्डलको समस्या के हो, त्यहाँको चाहिँ नि महादेव मन्दिरसँगको आसपासको कुरा के हो, अथवा चाहिँ नि नगदेशको समस्या अथवा बोडेको कमलपोखरीको समस्या के हो, अथवा चाहिँ नि सूर्यबिनाको सिलामगाल र त्यहाँ होटल व्यवसायहरूको बिचको चाहिँ अन्तर्विरोध अथवा अन्तर्सम्बन्ध के हो, अथवा बालकोटको बसीडोलको ढलको समस्या के हो भन्ने कुरा बुझेका जनप्रतिनिधिहरू नै भक्तपुरको छनौटको जनप्रतिनिधि पर्छ। त्यसो हुनाले नयाँ दलहरू चाहिँ जनताको हित गर्लान्, मुलुकको हित गर्लान् र यिनीहरू आफूलाई राजनीतिक हिसाबले अगाडि आउलान् भन्ने लाग्दैन।
30 सेकेन्ड।
फरक पेसाका मान्छेहरू रहर गरेर राजनीतिमा आएको जस्तो, पहिला पहिला सांस्कृतिक कार्यक्रममा मारुनी नाच नाचेको जस्तो तरिकाले जुन साथीहरू आइरहेछन् त्यो कुरा चाहिँ भक्तपुरवासीले त्यति रुचाएको जस्तो चाहिँ लाग्दैन।
अब अर्को श्रृङ्खलामा जान्छौँ। यसैमा तपाईँले अघि धेरैले उठाउनु भएको, तपाईँहरू उम्मेदवारले पनि र भक्तपुरमा पनि उठाइरहेको विषय, कुनै बेला भक्तपुर सहर काठमाडौँ उपत्यका पुरैलाई खाद्यान्न, तरकारी लगायतका बाली सप्लाई गर्ने सहर, जहाँ धानका बाला झुल्थे, तरकारी काउली फल्थे वा अरू बाली फल्थे, आज त्यहाँ घरका छत मात्र देखिन थालेका छन्। कृषिमा कुनै एउटा यस्तो चमत्कारिक बाटो अझै भक्तपुरमा बाँकी छ जसले भएको भूमिलाई जोगाएर हामी आधुनिक कृषिको बाटोतिर लिन सक्छौँ, या अब भक्तपुर कृषिबाट माथि उठेर अन्य व्यवसायतिर लाग्नुपर्ने अवस्थामा पुगिसक्यो? तपाईँहरूको अरू कुनै धारणा छ भने त्यसमा पनि लिन्छु। म महेशजीबाटै सुरु गर्छु। कृषि र त्यससँग जोडिएका किसान र हिजो भक्तपुरको किसानको जुन पहिचान थियो त्यसलाई अब बदल्ने बेला आयो या त्यसैबाट अर्को कुनै विकल्प छ? यसमा तपाईँलाई 2 मिनट।
मैले अहिले पनि भने तीव्र गतिमा बस्ती विस्तार भएको र सबभन्दा धेरै सहरीकरण भएको जिल्लामा भक्तपुर पर्छ पछिल्लो बेलामा र सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर यहीँको छ। त्यसो हुँदाखेरि कृषि पेसा र कृषि व्यवसायलाई बचाउने धेरै कठिनाइहरू छन्। हामीले स्मार्ट सिटीको अवधारणा चाङ्गुनारायणमा 1 लाख रोपनी र सूर्यविनायकको झन्डै 10,000 रोपनीमा त्यो अवधारणा अगाडि बढायौँ। जहाँ जहाँ त्यो डिपिआर गर्दाखेरि कृषि क्षेत्र भनेर प्रस्ताव गर्यो, त्यहाँका जनताहरू हुलका हुल आएर चाहिँ त्यो राख्नु हुँदैन भनेर हामीदेखि चाहिँ सहरी विकास मन्त्रालयसँग घेर्ने एउटा प्रवृत्ति अगाडि बढ्यो। यद्यपि त्यसो हुँदाहुँदै पनि केपी ओलीको पार्लामा प्रधानमन्त्री कृषि आधुनिक कृषि कार्यक्रम भनेर जुन बिउ बिजनमा 75%, मल खाद्यान्नमा 75% र मेसिन औजारमा 50% जुन सहुलियत दियो र थोपे सिँचाइदेखि लिएर टनेल खेतीसम्मका जुन कुराहरू आए, सूर्यविनायक र चाङ्गुनारायणभित्र चाहिँ त्यसले अत्याधिक जनतामा लाभ दिएको छ र खेती गर्नेले पनि आफूले आत्मनिर्भर बनाएको छ। जसले खेती गरेको छैन आफ्नो जग्गा चाहिँ रोपनीको 25-30 हजारसम्म भाडामा लगाएको छ। अब मध्यपुरभित्र चाहिँ अब थोरै भूभागहरू मात्रै कृषि योग्य जमिन छन् र त्यहाँ चाहिँ परम्परागत तरकारी खेती लगायतका नगदे बालीहरू जुन ढङ्गले अहिले पनि किसानहरूले त्यसलाई उपयोग गरिरहनु भएको छ। अब भक्तपुरको जनसङ्ख्या तीव्र बढेको कारणले अब त्यहाँको तरकारी चाहिँ काठमाडौँमा आउने क्रम चाहिँ अलिक न्यूनीकरण भएको छ र भक्तपुरलाई चाहिँ आधुनिक कृषिको मोडालिटीमा लाने कौशी खेती, अब करेसा बाली, यो मोडालिटीलाई पनि हामीले अवलम्बन गर्नुपर्छ। परम्परागत खेतीपातीहरूले चाहिँ कृषि पेसामै जोगाउने कुरा चाहिँ एउटा ठुलो कठिनाइ बनेर आएको छ।
कवीरजी, तपाईँको विषय यसमा केही छ कृषिलाई लिएर?
वास्तविकता तथ्यगत रूपमा त्यही हो। भक्तपुर अहिले कृषियोग्य जमिन भक्तपुरमा धेरै बाँकी छैन। कुनै बेला हजारमा बिक्ने रोपनी अहिले आनाको लाखौँ पर्छ। भनेपछि उत्पादन गर्दा के फाइदा हुन्छ कृषकलाई? त्यो कुरो गम्भीर हो। कृषक स्वयं चाहँदैन उपार्जन गर्न। मल खाद र ज्याला उठ्दैन अहिले कृषि खेती गरेर त्यहाँ। बरु जग्गा बेच्दाखेरि ब्याङ्कमा पैसा राखेर ब्याज खाउँ, सहकारी पैसा वास्तविक रोप्नुपर्छ। तर जय जति बाँकी छ जग्गा त्यसलाई चाहिँ जहाँ जहाँ मलिलो ठाउँ छ, जहाँ जहाँ सम्भव छ त्यहाँ अत्याधुनिक, अघि पनि मैले कृषिलाई अहिले आधुनिकीकरण नगरिकन हिजो जस्तो गोरु लगाएर वा मान्छेले कोदाली खनेर खेती गरेर त्यसबाट फाइदा हुनेवाला देखिँदै देखिँदैन। अहिले मिसिनमा आधुनिकीकरण गर्न पर्यो, बिउ बिजनमा आधुनिकीकरण गर्न पर्यो, विषाक्त औषधिको सट्टा राम्रा औषधि प्रयोग गरेर हिजोभन्दा आजको खेती योग्य जमिनमा जति खेती हुन्छ हिजोभन्दा दोबर तेबर उत्पादन, चाहे त्यो तरकारी भनौँ चाहे अन्नहरू भइरहेको छ। भक्तपुरलाई अघि तपाईँले भने जस्तो 3 दशक अगाडिको पुरै उपत्यकालाई के अरे तरकारी सप्लाई गर्ने भक्तपुर भनेर अब बुझिएर त्यो इतिहास भइसक्यो। त्यो तथ्यहीन कुरा प्रचार गरेर केही फाइदा छैन। अघि नै भने नि, जहाँ जहाँ जग्गा खाली छ त्यहाँ अहिले आधुनिकीकरण टनेल खेतीहरू भइरहेछन्, राम्रै भइरहेछ। तर मेन अहिले भक्तपुरमा सहरीकरणै बढेको छ। कृषिको लाई जग्गा जोगाउनुभन्दा पनि सहरीकरणै बढेको छ।
30 सेकेन्ड।
त्यो सहरीकरण व्यवस्थित गरी बाँकी जमिनमा चाहिँ कमसेकम काठमाडौँ र ललितपुरलाई नभए भक्तपुरलाई मात्र खान पुग्ने गरी तरकारी खेती गर्यो भने त्यो चाहिँ सहज हुन्छ जस्तो मलाई लाग्छ।
हस्, कृषिमा अघि तपाईँले सुरुमा आफ्ना सन्दर्भ राख्दा पनि कुरा गर्नुभएको थियो, अहिले भएको यथार्थ जमिन जति छ र कृषिमा भक्तपुरको जुन पहिचान छ त्यसलाई सँगै लिएर जोड्न सकिने केही ठाउँ देख्नु भएको छ तपाईँले?
एकदम चुनौतीपूर्ण छ। खास गरी त जमिन छैन। मध्यपुर नगरपालिकाभित्र हेर्ने हो भनेदेखि खाली जमिन छैन। हामीसँग अलिकति बचेको जमिन कृषि क्षेत्र, ढोल क्षेत्र अथवा हरित क्षेत्र जे भनेर राखेको भए पनि गठार पछाडिको तेर्सेटार मुनिको जमिन हो। त्यो पनि नगरपालिका प्लानिङको बाटोमा अगाडि बढिराखेको छ र त्यसलाई के अरे त्यो बच्ने अवस्था छैन। सूर्यविनायकपट्टि अलिकति हामीसँग जमिन छ, तर त्यो तीव्र सहरीकरणमा गएको छ। त्यसो गर्दाखेरि जति जमिन बाँकी छ कृषि गर्नका निमित्त उत्प्रेरित गर्ने हामीसँग उपाय हुनसक्छ एउटा। अर्को कुरा, राज्यले भक्तपुरमा रहेका राज्यसँग भएका सरकारी जमिनहरूलाई कृषि प्रणालीमा लैजान सक्छ, सामुदायिक समुदाय, लोकल समुदायसँग जोडिएर, किनभने त्यहाँसँग कृषिसँग रिलेटेड कृषकहरू त छन्। त्यसो भइसके पछाडि राज्यले जमिन उपलब्ध गराएर कृषिलाई नयाँ ढङ्गले डेभलप गर्न सक्छ भक्तपुरको सन्दर्भमा। र बरु कुरा के हो भन्दाखेरि कृषिबाट प्राप्त हुने आम्दानी चाहिँ आजको सन्दर्भमा त्यो के अरे तपाईँको व्यावसायिक अथवा स्रोतको रूपमा हो, घर खर्चको रूपमा चले मात्रै हो, स्रोतको रूपमा अथवा आम्दानीको रूपमा त्यो धेरै चल्ने अवस्थामा अहिले छैन। त्यसो हुँदाखेरि बरु गरिनु के पर्छ भनेदेखि चाहिँ त्योसँग सम्बन्धित हामीसँग कल्चरहरू छन्,
30 सेकेन्ड।
त्यसलाई चाहिँ हामीले प्रमोट गर्न सक्छौँ। जस्तो अहिले मैले योमरी कुरा गरेँ, अहिले मैले ऐलाको कुरा गरेँ, अहिले नेवारी परिकारहरू छन्, त्यतातिर चाहिँ हामी लग्न सक्छौँ।
म अब त्यहीँबाट सुरु गर्छु। भक्तपुर पहिचानका हिसाबले, कल्चरका हिसाबले नेवा कल्चर, खास गरी नेवारी कल्चरको एकदमै ठुलो थलो हो। त्यहाँ रैथाने कल्चरहरू छन्, पुर्ख्यौली एकदमै ऐतिहासिक धरोहर अहिले पनि त्यहाँ बाँकी छन्। चुनावमा कला संस्कृति हाम्रा देशभरिका सबै कल्चर, सबै समुदायले मनाउने सम्पत्ति, हामी कल्चरहरू हामी सबैका साझा सम्पत्ति हुन्। एउटा उम्मेदवारका हिसाबले नेवा कल्चर वा काँटमा रहेको कल्चरलाई प्रवर्धन गर्नका निम्ति सांसदको भूमिका के हुन सक्छ यदि तपाईँहरू निर्वाचित हुनुभयो भने? उम्मेदवार भएको भए चाहिँ फैसला जनताले गर्ने नै छन्। र सँगसँगै एउटा उम्मेदवारका हिसाबले तपाईँ भोलि संसद छिर्नुभयो भने तपाईँले प्राथमिकताका साथ यो कानुन बनाउन चाहिँ म बेसरी लबिङ गर्छु वा मेरो अतिरिक्त शक्ति परिचालन गर्छु, लाग्छु भनेर तपाईँहरूले केही सोच्नु भएको छ? किनकि मूलत कानुन निर्माणको थलो हो प्रतिनिधि सभा। यी दुईटाको एकैपटकमा म आन्सर लिन्छु। तपाईँको उम्मेदवार भएको ठाउँको नेवा कल्चर र कानुन निर्माण, म गएँ भने पहिलो चाहिँ संसदमा यो कानुनका निम्ति लबिङ गर्छु भन्ने केही छ? म दिपशिखाजीबाटै सुरु गर्छु।
सबभन्दा पहिला ठिमीभित्र हामीसँग दर्जनौँ जात्राहरू छन्, कल्चरहरू छन्।
त्यो चाहिँ स्वतःस्फूर्त रूपमा त्यहाँको गुठीले र व्यक्तिगत सहयोगमा त्यो सञ्चालित छ। पछिल्लो समय स्थानीय तहले त्यसलाई थोरै बजेट सहयोगको रूपमा दिने गरेको भए पनि खासमा त्योसँग कोष छैन। सबभन्दा पहिला म संसदको भूमिकामा निर्वाचित भएँ भनेदेखि त्यसलाई कोषको व्यवस्थापन गर्ने नीति राज्यले बनाइदिन जरुरी छ भनेको त्यो हाम्रो इतिहास हो, त्यो हाम्रो के अरे तपाईँको अहिले हामीले पर्यटकीय कुरा गऱ्यौँ, के अरे तपाईँको त्यो आम्दानी हो, त्यो इतिहास हो, त्यो स्वरोजगार हो, त्यो आत्मनिर्भरता हो। यदि हामीले नीति बनाएर डेभलप गर्न सक्यौँ भनेदेखि, नत्र त्यो यति धेरै ठुलो खर्चिलो छ कि एउटा जात्रा अथवा एउटा के अरे तपाईँको गुठीमा हजारौँ मान्छेहरूले भोज खाने गर्छन्, त्यो हेर्न जाने गर्छन्, त्यहाँ खर्चिलो छ। त्यसो गर्दाखेरि नीति मूर्त अमूर्त हामीसँग ठिमीमा जति परम्पराहरू छन् यसका बारेमा सञ्चालन हुने कोषको रूपमा के अरे तपाईँले राज्यले नीति बनाइदिनु पर्ने जरुरी देख्छु र म त्यो कदम मेरो तर्फबाट त्यो गर्नेछु। दोस्रो कुरा, हामीसँग धार्मिक पर्यटकीय स्थलहरू छन् सूर्यविनायकपट्टि पनि, त्यसलाई पनि कोषको रूपमा डेभलप गर्नुपर्छ भने राज्यले नीति बनाइदिनुपर्छ। किनभने हामीले त्यसलाई जोगायौँ, त्यसलाई प्रमोट गऱ्यौँ र त्यसलाई के अरे तपाईँको उसमा लग्यौँ, ब्रान्डिङमा लग्यौँ भनेदेखि, त्यसलाई के अरे पर्यटनसँग जोड्यौँ भने मात्रै हामीले भक्तपुर क्षेत्रको विकास गर्न सक्छौँ।
30 सेकेन्ड।
त्यहाँ पनि नीतिको जरुरी छ। जस्तो अघि हामीले के अरे मनोहरा करिडोरको कुरा गऱ्यौँ, सानो सानो भूगोल हो भद्रपुर, के अरे भक्तपुर, सानो भूगोलमा हामी करिडोरलाई व्यवस्थित गरेर, हनुमन्तलाई व्यवस्थित गरेर हामी सफा पानी बग्ने, निलो पानी बग्ने।
तपाईँको समय सकियो यस विषयमा, थप भएपछि लिउँला।
Thank you.
नेवा कल्चर, भक्तपुरको नेवारी कल्चर र तपाईँ यदि जनप्रतिनिधि हुनुभयो भने यो कानुन बनाउँछु भन्ने चिज केही छ जोडिएको? कवीरजी
भक्तपुर सहर नै कला, सम्पदा र संस्कृतिको सहर। म संसारको 36 भन्दा बढी मुलुक घुमेँ। घर कहाँ भन्दा काठमाडौँ उपत्यका, तर भक्तपुर हो, भक्तपुर हिस्टोरिकल सिटी भन्छन् सबैले। त्यसो भएको हुनाले भक्तपुरलाई हाम्रो देशमा अहिलेसम्म त्यति राम्रो कानुन स्पष्ट छैन। सम्पदाको संरक्षण गर्ने, कलाको संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्ने, त्यसमा संसदमा लाग्नुपर्छ। दोस्रो कुरा, स्थानीय निर्माणमा भन्दा मध्यपुर भनेको संस्कृति र सम्पदा, जात्रा मात्रा बाजाको सहर र हाम्रो सूर्यविनायक भनेको चाहिँ नि धार्मिक र प्राकृतिक सौन्दर्यको सहर। यी दुइटैलाई सम्मिश्रण गरेर जोगाउनु पर्यो। हाम्रो सूर्यविनायकमा अघि नै भने पशुपतिपछिको केदारनाथको डोलेश्वर मन्दिर छ, अनन्तलिङ्गेश्वर मन्दिर छ, यता धेरै मन्दिरहरू छन्। त्यहाँ चाहिँ धार्मिक र पर्यटकीय काम गर्नु पर्यो भने यतापट्टि संस्कृति मध्यपुरमा बालकुमारी, नीलबाराई, दक्षिण बाराईदेखि धेरै यस्ता पुराना मठ मन्दिर छन् र धेरै जात्रा मात्रा बाजा गुठी भजन खलाहरू छन्। यसलाई संरक्षण गर्नलाई अघि नै भने जस्तो टोटल्ली त्यही समुदायले गरेका छैन। अहिले केही गुठी संस्थानले पनि हेल्प गर्छ केही जात्रा मात्रालाई, केहीले स्थानीय निकायले गर्छ, तर सङ्घीय सरकारले त्यसको संरक्षणमा केही गरेको छैन। मेरो क्षेत्र मात्र होइन, त्यस्तो गर्ने लुबुमा होला, अन्त होला, कीर्तिपुरमा होला, देशभरि होला, ती सबै हाम्रा ऐतिहासिक कल्चरहरू, संस्कृतिहरू, सम्पदालाई जोगाउन एउटा एकमुष्ट कानुन बनाउनुपर्छ, जसले संस्कृति पर्यटन मन्त्रालयले त्यसको संरक्षणको लागि बजेट वार्षिक रूपले विनियोजन गरोस्, त्यसको लागि म काम गर्नेछु।
30 सेकेन्ड। महेशजी, त्यहाँको कल्चर र तपाईँ संसदमा भोलि जानुभयो भने तपाईँले बनाउने कानुनको प्राथमिकता।
अब भौतिक र अभौतिक दुई खालको कल्चर हामीले यसमा व्याख्या गर्नुपर्छ। र भूकम्प पछाडि एकपटक म 13 महिना मन्त्री भएको र सांसद भएको समयलाई म्याक्सिमम् उपयोग गरेर त्यो पुनर्निर्माणमा मैले ठुलो भूमिका खेलेँ जस्तो लाग्छ। चाँगु र भक्तपुर जो विश्व सम्पदा सूचीमा छ त्यहाँ 1.5-1.5 अर्ब 3 अर्बको बजेट र मध्यपुर र सूर्यविनायकमा 1-1 अर्ब गरेर 5 अर्ब बजेट ल्याउने काममा हामी सफल भयौँ। र भौतिक रूपले चाहिँ हाम्रा सम्पदाहरू मठ, मन्दिर, पोखरी, गेट आदि इत्यादि सम्पूर्ण ढङ्गले हामीले निर्माण सम्पन्न गरेका छौँ। अब अभौतिक संरचनामा बाजागाजा, धिमे बाजा भयो, बाँसुरी बाजा भयो, नाचगानहरू, विविध खालका नाचगानहरू त्यहाँ छन्। त्यस पछाडि भजन खलहरू छन्, त्यहाँ असङ्ख्य सम्पदाहरू हामीसँग छ।
र त्यो चाहिँ नि जुन ढङ्गले त्यसलाई संरक्षण गर्नुपर्ने हो। अहिले चाहिँ नयाँ पुस्ता यति धेरै आकर्षित भएर आएको छ कि नयाँ पुस्ता आफैले यसो पहल गरिरहेछ, स्थानीय तहले केही सहयोग गरेको छ, गुठी संस्थाले केही सहयोग गरेको छ, तर यसलाई हामीले गुठी संस्थानबाट नियमित रूपमा अभौतिक संरचनाले जोगाउने र बचाउने मोडालिटीमा लानुपर्छ। र त्यो विगतमा कानुन निर्माणको तहमा मैले सांसद हुँदा पनि केही पहल गरेको छु, त्यो चाहिँ पुरा भएको छैन, त्यसलाई पुरा गर्नुपर्छ। र अर्को नेवारी सभ्यता र संस्कृतिसँग जोडिएको अर्को कुरा के हो भने आय आर्जनमा चाहिँ नेवार समुदाय धेरै अगाडि छ। उनीहरू तरकारी खेतीदेखि लिएर माटोको भाँडा बनाउनेदेखि लिएर काष्ठकलादेखि लिएर वस्तुकलादेखि लिएर धातुकलादेखि लिएर असङ्ख्य कलात्मक सामग्रीहरू निर्माणमा चाहिँ एकदम धेरै मेहनत गर्नुहुन्छ। अब विगतमा चाहिँ भक्तपुरमा 600 भन्दा बढी सहकारीहरू थिए र सहकारीहरूले पनि इन्भेस्ट गर्थ्यो, लोन दिन्थ्यो।
30 सेकेन्ड।
तर पछिल्लो बेला जब रविजीहरू जेबीजीहरू सहकारीको काण्डमा फसे पछाडि आज 3-4 वर्षदेखि सहकारीमा चाहिँ मान्छे पैसा झिक्न जान्छ, जम्मा जाँदैन, त्यो डुबेको छ। त्यो कारणले उनीहरूले इन्भेस्ट गर्ने एउटा चाहिँ स्थानीय सामुदायिक इन्भेस्ट गर्ने एउटा थलो चाहिँ रोकेको छ। त्यसो कारणले ब्याङ्किङ क्षेत्रलाई पनि यसमा जोड्नुपर्छ र यो तमाम गर्ने कुरामा चाहिँ कानुनदेखि नीति निर्माण गर्ने तहमा चाहिँ मेरो चाहिँ एकदम ऐतिहासिक भूमिका म खेल्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा व्यक्तिगत रूपमा सहभागी हुनुभएका तिनैजना उम्मेदवारका केही प्रतिप्रश्न छन् आफैले एकअर्कालाई गर्नुपर्ने। अरू पार्टीको उम्मेदवारहरूका लागि भने म त्यो फ्लोर ओपन गर्छु। एकअर्कालाई केही प्रश्न छन् भने तपाईँले उहाँलाई, उहाँले उहाँलाई, एकअर्कालाई छन् उम्मेदवार छन्, प्रश्न छन् भने सौहार्दपूर्ण छलफल एकअर्काका लागि उम्मेदवार तपाईँका मतदाताले पनि थाहा पाउन्। यदि त्यो छैन भने मसँग एउटा अन्तिम प्रश्न तपाईँहरूका लागि छ, त्यो प्रश्नतिर लाग्छु।
मैले थोरै के भन्न मन लाग्यो भने यो विषयमा चाहिँ पर्सनल्ली अब कवीर दाई र हामी त एकदम दाजुभाइ जस्ता भयौँ, दिपशिखाजी म पनि लामो सहकार्य गरेको एउटा साथीहरू। भक्तपुरमा चाहिँ निकै सौहार्दपूर्ण ढङ्गले हामी निर्वाचनको वातावरण बनाइरहेका छौँ। यो चाहिँ अरू क्षेत्रले पनि सिक्नुपर्ने कुरा छ र मूलभूत रूपमा चाहिँ बदलिँदो परिवेशमा मुलुकमाथि आइरहेका सङ्कटहरूलाई चाहिँ थेइने कुरामा चाहिँ हाम्रो चाहिँ कसैसँग प्रतिस्पर्धा छैन भन्ने एउटा साझा मत एक खालको आयो, त्यो चाहिँ निकै उपलब्धिपूर्ण कुरा हो। र यो समग्र घटना परिघटनाका जस अपजस चाहिँ नि हामी सबैले जति सकिन्छ लिन्छौँ भन्ने कुरा हो। यो चाहिँ एउटा उपलब्धि नै हो। त्यसो भएको हुनाले प्रति प्रश्नभन्दा पनि एउटा राम्रो सौहार्दता नै हो भन्ने लाग्छ मलाई चाहिँ।
कवीरजीको केही छ यसमा?
महेशजीको कुरामा सर्वसम्मति गरेर माग्दै एउटा कुरा महेशजीले को डाटामा जान्छु म। यसरी चुनाव जितेँ मैले डबल मतले भन्ने, त्यति बेला हामी बाहिरबाट उम्मेदवार भएर पछाडि परे हो। के अरे समानुपातिक मत उहाँहरूकोभन्दा हाम्रो बढिया छ त्यो चुनाव पनि। त्यसो भएको हुनाले हामी तिनटै कल्चर्ड पार्टीबाट आएर महेश भाइले भने जस्तो हामी एकअर्कामा यो चुनावभरि मनमुटाव आरोप प्रत्यारोप गर्ने पक्षमा छैनौँ। जुन मुलुकमा अहिले जुन संवेदनशील अवस्था छ त्यसलाई सम्बोधन गर्ने गरी राजनीतिक एक्टिभिटी बढाउँछौँ।
दिपशिखाजी तपाईँको के छ?
खासै केही छैन, तर यो सिरियस बहस भयो, म अलि रमाइलो गर्छु।
प्लिज
पहिलो कुरा दुवै दलका साथीहरू एक एकपल्ट चलाइ हेर्नु, म उमेरले नै कान्छो छु, मलाई माया गर्नु होला। दोस्रो कुरा महेश कमरेड जति बेला जित्नुभयो त्यति बेला हामी सँगै थियौँ, सँगै चुनाव लडेको हो, हामीले जिताउन पनि भूमिका खेल्यौँ, विकासका कामहरूमा पनि भूमिका खेल्यौँ। नेपाली कङ्ग्रेसको दुर्लभजीले जित्नुभयो, अहिले कवीर दाई आउनुभयो, उमेरले दाई नै हुनुहुन्छ, म दाई नै भन्छु। उहाँलाई पनि जिताउन नै हामीले नै भूमिका खेल्यौँ। अब यो रमाइलो है, फेरि प्रतिप्रश्नको रूपमा मलाई कुनै जवाफ चाहिँदैन।
प्लिज,
यसपालि मलाई जिताउनु भूमिका खेलिदिनु भयो भने दुवै पार्टीले राम्रै हुन्छ। है रमाइलो है, यो रमाइलो है।
त्यो तपाईँको आग्रह भयो, उहाँहरूले स्वीकार नमस्कार। नयाँ दलहरूका बारेमा मैले धारणा माग गरेको थिएँ, तपाईँहरूले सम्भवतः इच्छाअनुसारको आन्सर दिनुभयो। यसलाई यहीँ बिट मारौँ र अर्को एउटा मात्र सन्दर्भ जोडेर जान्छु। आउने फागुन 21 को निर्वाचनपछि एकदमै संक्षेपमा, सम्भवतः 30 सेकेन्डमा सकिन्छ होला यसको आन्सर, तपाईँको राजनीतिक दलको संसदमा हैसियत प्रतिनिधित्व कति हुने अनुमान गर्नुभएको छ भनेर संक्षेपमा नम्बरमा तपाईँ भन्न सक्नुहुन्छ वा आफ्नो इच्छाले भन्न सक्नुहुन्छ। म दिपशिखाजीबाट सुरु गर्न चाहेँ।
पहिलो कुरो कसैको बहुमत आउँछ जस्तो मलाई लाग्दैन। दोस्रो कुरो हामी तिनवटै दल पहिलो हुने प्रतिस्पर्धा गर्छौँ। सिट डिफ्रेन्सेस हिजोको जस्तो ठुलो मात्रामा सिट डिफ्रेन्सेस हुने म देख्दिनँ।
नयाँ दल त्यसमा रेसमा छैनन्, मैले यसमा प्रति प्रश्न गरेँ थोरै। तपाईँहरू तीन दल भए।
यो नभएको दलको कुरै नगरौँ, हामी यहाँ जति छौँ त्यतिको मात्रै कुरा गरौँ।
कवीरजी
अब हाम्रो पार्टीमा चाहिँ सबभन्दा ड्रास्टिक चेन्ज भएको छ लिडरसिप लेभलमा। विचार पनि सिद्धान्त बाहेक हाम्रो राष्ट्रियता लोकतन्त्र समाजवाद भन्ने स्थापनाकालको सिद्धान्त हो। पहिला प्रजातन्त्र थियो, पछि लोकतन्त्र भयो।
त्यो बाहेक हाम्रा 10 बुँदा अहिले आएका सबै नयाँ छन्, जुन जेनजी भाइ बहिनीहरूले त्यो विद्रोहलाई सम्बोधन गर्ने किसिमको छ। मलाई लाग्छ मेरो पार्टी बहुमतको नजिक पुग्नेछ। बहुमत नभए पनि संसदमा, आगामी संसदमा सबभन्दा ठुलो दल मेरो नेपाली काङ्ग्रेस नै हुनेछ।
महेशजी,
हामीले चाहिँ अब एजेन्डाका हिसाबले र गुगलका परिचर्चाका हिसाबले हो भने नयाँ पार्टीहरूसँग चाहिँ प्रतिस्पर्धा हो कि भने जस्तो पनि मिडिया, सोसियल मिडियामा चर्चा आउँछ, तर त्यो ढङ्गले हामीले बुझेका छैनौँ। अब परम्परागत प्रतिस्पर्धी दलहरूको बिचमै देशभरि प्रतिस्पर्धा छ भन्ने हाम्रो बुझाइ छ। त्यसो हुँदाखेरि कङ्ग्रेसभित्रको अलिकति अन्तर्विरोध विभाजन जो नहोस् भन्ने हामीले चाहन्छौँ, होइन? उहाँहरू एकताबद्ध ढङ्गले आएकै कुराले राम्रो हुन्छ। त्यसो हुँदाखेरि बहुमत आउन सक्ने हामीले आधार खडा गरेका छौँ। हामीले कमसेकम प्रत्यक्षतर्फ 100 सिट र समानुपातिकतर्फ 30% कटाउने भन्ने हाम्रो पार्टीको जुन एउटा लक्ष्य छ, त्यो चाहिँ लगभग आधार खडा भएको भन्ने लाग्छ। त्यसो हुँदाखेरि बहुमतको हाराहारीमा हामी आउँछौँ भन्ने लाग्छ।
हस्, यो छलफलमा सहभागी भइदिनु भएकोमा दीपशिखाजीको एउटा बिचमा सानो कमेन्ट बाहेक अरू सौहार्दपूर्ण रूपमा हामीले छलफल गऱ्यौँ। तपाईँको निर्वाचन क्षेत्र भक्तपुर 2 र अन्य ठाउँमा पनि शान्तिपूर्ण रूपमा जनताले सार्वभौम आफ्नो अधिकार मतादेश मार्फत प्रयोग गर्न पाउन्, त्यसका लागि तपाईँहरू उम्मेदवारको रूपमा, हामी सञ्चारकर्मीको रूपमा आफ्नो ठाउँबाट भूमिका खेलौँ। यो संवादमा सहभागी भइदिनु भएकोमा यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हाम्रो तर्फबाट पनि।